लगभग लगभग यो ताल हेर्ने भने 20,000 वर्ष पहिलाको भन्छ क्या। अब त्यो कहाँ हो 20,000 वर्ष पहिला?
ल भन्नुहोस् त।
अब त्यतिखेर सोध्ने भने मान्छेको अस्तित्व के थियो होला, माथि मान्छे कसरी बस्थ्यो होला, आजैभन्दा 50 वर्ष अगाडि त्यो माथिको मान्छे कसरी बाँच्थ्यो होला जस्तो लाग्छ मलाई।
अनि ल भन्नुहोस्।
अब त्यस्तो भौगोलिक अवस्थाहरूमा पनि होइन, यो अद्भुत छ क्या यो कुरा।
अद्भुत छ।
तर म के चाहन्छु भने हाम्रो देशका युवाहरू जो अलिकति भनौँ न घुम्न चाहनुहुन्छ यहाँबाट थाइल्यान्ड अथवा बाहिर, ठिक होला उहाँहरू, तर हाम्रो देशमा भएको बाहिर गएर 50,000 फाल्नुहुन्छ, बाहिरको 50,000 यहाँ माथि फालिदिउँ, हाम्रै देशमा त्यो पैसा युटिलाइज हुन्छ, दुई चारजना मान्छेले रोजगारी पाउँछ। सिम्पल एउटा गोल्ड स्टारको बुट छ, एकदम पर्फेक्टली मैले आफूले युज गरेको होइन, एकदम कम्फोर्ट पनि, न खुट्टामा काहीँ स्क्र्याच यताउता, र ग्रिप पनि एकदमै। नेपालगञ्जबाट चाहिँ 3 दिनको रेगुलर ट्राभलपछि र रेगुलर 17 घन्टाको हिँडाइपछि चाहिँ हामी यहाँ फोक्सुन्डोमा आइपुग्यौँ।
म आजको दैनिक नेपालगञ्ज हेर्दैछु।
हजुर सर, धन्यवाद सर।
मनोजजीलाई स्वागत। मनोजजीको यो आजको दैनिक नेपालगञ्जको फोक्सुन्डोको स्वर्गीय सहर पढिरहँदा बडा इन्ट्रेस्टिङ लाग्यो। हामी कुराको सुरु चाहिँ यहीँबाट गर्छौँ। तपाईँले अब टुर तपाईँको सोख भन्ने त बुझिहालिन्छ यो हेरेपछि।
हजुर,
फोक्सुन्डो रोजाइमा कसरी पर्यो त्यहाँबाट सुरु गरौँ न।
मलाई पहिल्यैदेखि पनि प्रायः जस्तो हाम्रो नेपालीहरूकोमा कस्तो हुन्छ भने विदेशतिर जाने प्रायः भनेको थाइल्यान्ड, भियतनाम, कम्बोडिया यताउता एउटा बजेटमा है जाने। तर मलाई चाहिँ त्यो रोजाइमा चाहिँ पर्दैन। मलाई रोजाइ चाहिँ हिमाल हिमालतिर जाउँ कि माथि माथितिर जाउँ, जहिले पनि चाहिँ म चाहिँ खाली भयो फ्री भयो भने चाहिँ मैले चाहिँ माथितिर जानुपर्छ, मैले यो चाहिँ त्यो भूभागमा हेर्नुपर्छ। जस्तो म तराईमा बसिरहेको छु भने मलाई यो डाँडापछि अर्को के होला, त्यसको माथि के होला भन्ने चाहिँ एउटा क्युरियोसिटी, एउटा जिज्ञासाले गर्दाखेरि चाहिँ मैले स्टार्ट गरेको थिएँ। योभन्दा अगाडि पनि दुई तिनवटा ट्रेकमा चाहिँ म गइसकेको छु। मार्दीको भयो, एबिसीहरू भयो होइन। अब रारा त प्रायः त्यसमा ट्रेक नभनौँ होइन, त्यो त सहजै छ। त्यसले गर्दाखेरि एक वर्षदेखि नै मैले चाहिँ यो चाहिँ मेरो बकेट लिस्टमा थियो जाने भनेर। तर अब कामको व्यस्तता विविध कारणले गर्दाखेरि चाहिँ अनुकूलता मिलिरहेको थिएन र ठ्याक्कै यो पटक चाहिँ साथीहरू पनि हामी अफिसकै साथीहरू भएर 5जना भएर चाहिँ फोक्सुन्डोको प्लान गऱ्यौँ र हजुर सबै अफिसकै साथीहरू हुनुहुन्छ।
पाँचैजना अफिसका साथीहरू यो को को घुम्न जाने भनेर प्लान गर्दाखेरि चाहिँ के हुन्छ, कस्तो हुन्छ, कसरी बनाइन्छ कि यो डिजाइन अलिकति?
अब फर्स्ट त हामी लोकेसन फाइनल गर्छौँ। यो जो 5जनाको टिम भने योभन्दा अगाडि पनि दुईवटा जुन ट्रेकमा हामी गयौँ सँगै थियौँ कि सबैजनाहरू होइन। अब बेसिकली त्यसको लिड चाहिँ हामी मार्दी ट्रेक र एबिसीमा जाँदा पनि यही टिम, हजुर यही टिम हो।
कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो? यही पाँचैजना टुर? ए गुड गुड।
र एकजना चाहिँ हाम्रो जुम्लाको दाइ हुनुहुन्छ भानु देवकोटा भन्ने, जुन चाहिँ एनसेलमै हुनुहुन्छ अहिलेको दिनमा, उहाँ जुम्ला बस्नुहुन्छ। उहाँ पनि यो कुरामा चाहिँ अलिकति ट्रेकिङतिर चाहिँ इन्ट्रेस्टेड भएको मान्छे होइन। उहाँको सङ्गत पनि त्यस्तै त्यस्तै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति त्यो ठाउँमा गएपछि लिड गर्नुहुन्छ। प्लानर चाहिँ म हुन्छु क्या, प्लान चाहिँ ल यहाँदेखि यति दिनको जानुपर्छ र टिमलाई चाहिँ मोटिभेट गरिराख्ने क्या अगाडि फरवर्ड गर्नुको लागि चाहिँ। त्यही भएर चाहिँ अब यो पटक पनि सम्भव भयो भनौँ न सेफ।
भनेपछि फोक्सुन्डो रोजाइमा पर्नुको एउटा हुन्छ नि त यो कारण, जस्तो सामान्यतया चर्चामा चाहिँ रारा आउँछ, यो क्षेत्रको कुरा गर्ने हो भने रारा भनिन्छ, तर फोक्सुन्डोलाई तपाईँले त किनभने अलिक कष्टकर यात्रा, कति हामीहरू बुझ्दा कष्टकर, तर तपाईँहरूको नजरमा फेरि साहसिक होला फेरि होइन, त्यो कसरी रोजाइमा पऱ्यो भन्ने कुरा मेरो अझै जिज्ञासा छ।
हजुर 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 ओके सर, यो अब यस्तो थियो, मैले अघि पनि हजुरलाई भनेअनुसार चाहिँ अब रारा कस्तो भने सहज गन्तव्य, जहाँ सहजै पुगिन्छ त्यसको सुन्दरता हुँदैन भन्छ कि प्रायः मान्छे। रारा नै मेरो 6 टाइम भइसकेको छ अलरेडी, 6 पटक म गइसकेको छु। र फोक्सुन्डोमा कस्तो भने जुन कुरा सुनिरहेको हुन्थ्यो आफूलाई के कति एउटा कम्फोर्टेबल लाइफ भनौँ न, कम्फोर्टमा बसिराख्ने र माथि जाउँ ट्रेकमा हिँड्न चाहिँ म एकदमै रुचाउँछु भनौँ न, र सबै रुचाउँछ टिम नै, सबैले रुचाइसकेपछि मात्रै अब त्यो सम्भव हुन्छ क्या हिँड्नुको लागि। र जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा एउटा फिट र परिपक्व चाहिँ हुनुपर्छ, तब मात्रै त्यो कुरा त्यसपछिको प्लान हो कि पहिला चाहिँ मेन्टली चाहिँ प्रिपेयर्ड हुनु पऱ्यो, तब मात्रै त्यो कुरा सम्भव हुन्छ। किनभने कष्टकर त छ नै त्यताको।
हो, त्यो कष्टकर कुरा हामी त्यहीँ थियौँ। मैले अलिकति कष्टकर यात्रा हाम्रो फोकस चाहिँ फोक्सुन्डो नै छ, किनभने यो तपाईँको जुन मैले जे पढेँ अथवा तपाईँसँग जे कुरा भए त्यो हिसाबले हेर्ने हो भने साँच्चीकै यो साहसिक यात्राको एउटा राम्रो गन्तव्य बन्न सक्छ नेपालका लागि भन्ने लाग्यो।
हजुर हजुर
म त्यो बिचमा तपाईँले भन्नुभयो, म एनसेलका साथीहरू भन्नुभयो, एनसेलमा काम गर्नुहुन्छ।
हजुर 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 हजुर
यो कतिपय कर्पोरेट कम्पनीहरूले चाहिँ घुम्नका लागि भनेर बजेट व्यवस्थापन गर्ने, समय दिने, बिदा दिने गर्छन्।
हजुर हजुर हजुर
हामीमा पनि त्यो प्र्याक्टिस छ?
एक्ज्याक्टली, एकदम ठ्याक्कै राम्रो कुरा गर्नुभयो। हामी त्यसलाई चाहिँ फोर्स लिभ भन्छौँ, जुन चाहिँ वर्षमा एकपटक अनिवार्य लिनै पर्ने, त्यो लिए बापत पैसा दिने हुन्छ खासमा घुम्नुकै लागि भनेर। उसले आफ्नो आइदर अब फ्यामिलीलाई टाइम दियोस्, फ्यामिलीसँग घुम्न जाओस् अथवा सिङ्गल जाओस् भन्ने हिसाबले प्राय अहिले मल्टिनेसनल कम्पनीहरूमा त्यो चाहिँ प्र्याक्टिस भइरहेको हुन्छ होइन। त्यही नै हामीले चाहिँ सदुपयोग गरेर वर्षमा एकपटक आउने जुन बिदा छ त्यहीमा चाहिँ सबैजनालाई सँगै लिएर त्यसरी नै हामीले चाहिँ प्लानिङ गरेका थियौँ। अझ भन्ने भने हामी दुईजना चाहिँ यहीँको थियौँ, 5-6 दिन चाहिँ यहाँ भ्याकेन्ट थियो कि हाम्रो होल एरिया। तर कस्तो भने त्यो प्रिपेयर्डनेस सबै गरेर भोलि यस्तो समस्या आउँदाखेरि यो मिलाउने भनेर सबै कुरा प्रिपेयर गरेर, किनभने हामी सञ्चार क्षेत्रमा काम गरिरहेको हुन्छौँ होइन, जुन चाहिँ अत्यावश्यक सेवाभित्र पर्छ। त्यसले गर्दाखेरि कुनै पनि डिस्टर्बेन्स नहोस् र फर्दर भनौँ न आएपछि चाहिँ एउटा डिस्टर्बेन्स भनौँ न बिजनेस लुजदेखि लिएर संसारै भनौँ न के भन्छ त्यसलाई चाहिँ डिस्टर्ब नहोस् भन्ने हिसाबले प्रिपेयर गरेर सबै नै त्यसरी मिलाएर चाहिँ हामी गएको थियौँ। जसमध्ये हाम्रो साथ एकजना भरतपुरबाट हुनुहुन्थ्यो, एकजना पोखराबाट हुनुहुन्थ्यो, दुईजना हामी यहाँबाट, एकजना हाम्रो सन्तोष घिमिरे चाहिँ चितवनबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्जिनियर हो हाम्रो एनसेलमा।
को को साथीहरू हुनुहुन्थ्यो नाम भन्नुभयो भने राम्रो।
त्यसपछि पोखराबाट अर्जुन बास्तोला भन्ने हुनुहुन्थ्यो साथी होइन, उहाँ पनि इन्जिनियर नै हो। एकजना सन्तोष श्रेष्ठ हाम्रो यहीँको इन्जिनियर साहब हुनुहुन्छ मसँगै मेरो कलिग। त्यसपछि म भएँ र त्यसपछि भानु देवकोटा जुम्लाबाट हुनुहुन्थ्यो होइन। हामी पाँचजना चाहिँ प्राय मिल्ने, ट्रेकिङमा चाहिँ मिल्ने र एउटा चाहिँ ट्रेकिङको बेसिक रुल के हुन्छ भने यदि अड साथी लानुभयो भने हजुरलाई चाहिँ त्यो एकदमै खुल्लो।
यस, मैले त्यही भएर टिम बनाउने कुरामा पनि यसले अर्थ राख्छ नि।
हजुर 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 हजुर
तपाईँ प्लानर हो भनिरहँदा त्यो टिम बनाउँदाखेरि चाहिँ अब जस्तो रोल्पा हामीले चाहिँ भन्नुहोस् रोल्पाको चाहिँ युद्ध पर्यटन हेर्न जानु पऱ्यो भने एक खालको टिम बन्ला, रारा जानु पऱ्यो त्यो पर्यटकीय हिसाबले त्यो एउटा नेचर हेर्ने कुरा अर्को होला, अर्को अब साहसिक यात्रा गर्नु पऱ्यो भने त्यही अनुसार टिम बनाउनु पर्ने होला।
हजुर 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 एक हजुर हजुर एउटा होला।
त्यो यो चाहिँ फोक्सुन्डोको टिम चाहिँ कसरी रोजाइमा पऱ्यो?
अब प्राय कुरा गर्दाखेरि चाहिँ प्राय हामी सँगै हुन्छौँ र एक नासको सबै केही बानीहरू चाहिँ मिल्नुपर्ने हुन्छ। सबैलाई चाहिँ ट्रेकिङ हिँड्न मनपर्ने र नयाँ नयाँ कुरा। र दोस्रो भनेको चाहिँ हामी यो कस्तो भने अब सबैले अहिलेको दिनमा चाहिँ पिस मन पराउँछ क्या, एकदम शान्त, जहाँ चाहिँ नेटवर्क पनि नहोस् क्या, नेटवर्कै छैन। 3 दिन 4 दिन हामी नेटवर्कभन्दा बाहिर छौँ। त्यो फोक्सुन्डो पुगिसकेपछि मात्रै त्यहाँ एनटिसीको नेटवर्क, तर पनि एनटिसीले बहुत राम्रो गरेको छ, त्यहाँ 4G service छैन, खालि कल गर्नु सकियो एकदम। किनभने त्यहाँ गएर पनि म चाहिँ यो 4G 3G Facebook Insta दुनियाँ कुराहरू गर्न थाल्यो भने चाहिँ त्यो मेरो पिस अफ माइन्ड चाहिँ खलबलिन्छ क्या। त्यो नेचुरली जो मैले मजा लिनुपर्ने हो त्यो मैले सक्दिनँ।
भनेपछि त्यहाँ जाँदाखेरि तपाईँ एनसेलको सिनियर एक्जिक्युटिभ भएर त्यहाँ पुगिरहँदा हुन्छ, त्यहाँ एउटा ब्रान्ड त छ नि आफ्नो, अनि एनटिसीले पुवर सर्भिस एक हिसाबले भनौँ भने 4G छैन, 5G छैन, त्यहाँ यस्तो दिमाग बिजनेस पर्सेप्सनबाट होइन यो गर्नुपर्ने रहेछ भन्ने त्यस्तो फुर्छ कि फुर्दैन कि पुरै हामी यात्रामै हुन्छौँ?
हजुर। होइन सर, फुर्छ, दुइटै कुरा हुन्छ। त्यसैले गर्दा नै हामी चाहिँ जाँदाखेरि चाहिँ बाई रोड गएको थियौँ होइन। जहाँसम्म भन्ने हो भने चाहिँ हाम्रो सर्भिसको कुरा गर्ने भने यो रुकुमको 8 बिस कोट भन्छ, माथि गोताम कोट भन्छ, त्यहाँसम्म छ। त्यसपछि चाहिँ सिधै हजुर हजुर बाटोमै पर्छ होइन, किनभने हाइवे कभरेजको हिसाबले नै छ त्यो।
तपाईँ जाने बाटो पो पर्छ त्यो? ओके, एकचोटि रुट चर्चा गरौँ न, त्यसो भए रुट चर्चा गरौँ।
हजुर हजुर। ए ओके, रुट चर्चा गर्दाखेरि चाहिँ अब मैले कुरा गर्दाखेरि हामी चाहिँ यो जेठ महिनाको अन्तिम दिन 32 गते हामी निस्केको थियौँ।
तपाईँ नेपालमा यहाँ असाध्यै ओखरमाउलो गर्मीको बेला
एकदमै अति नै थियो, अति नै। अझ मलाई त कस्तो थियो भने हाम्रो साथीहरूलाई थाहा छ, काठमाडौँ बसेर आयो, 7-8 दिन काठमाडौँमा थिएँ र 81 यहाँ आएपछि अति नै गर्मी थियो कि होइन। र त्यसपछि चाहिँ हामीले चाहिँ प्लान चाहिँ पहिले भइसकेको थियो उतै बस्दाखेरि नै, त्यसरी नै प्रिपेयर्डनेस भएर आएको थियौँ। रुटको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जाने दिनमा चाहिँ हामीले फ्लाइटबाट जाने प्लान गरेको थियौँ। त्यही दिन नै फ्लाइट क्यान्सल भयो र तुरुन्तै तुरुन्तै हामीले डिसिजन के गर्यौँ भने एयरपोर्टबाट नै हामी गाडीमा जाउँ, जानु चाहिँ पर्छ, हामी बस्नेवाला चाहिँ छैनौँ भन्ने हिसाब चाहिँ हामी फर्केनौँ। र एयरपोर्टबाट नै मैले अघि एकजना दाइको नाम लिएँ, भानु देवकोटा, उहाँले नै गाडीको चाहिँ सबै भेहिकल म्यानेजमेन्ट ट्याक्क गरेर चाहिँ लगेर हामी चाहिँ गयौँ, दुनैको लागि निस्क्यौँ।
भनेको नेपालगञ्ज विमानस्थलबाट
हजुर, नेपालगञ्ज एयरपोर्टबाट। हजुर, त्यहाँ के हुँदो रहेछ भने एउटा डोल्पाबाट दुनैबाट स्पेसली नेपालगञ्जमा चाहिँ बस सेवा पनि रहेछ। अब त्यो चाहिँ अलिकति हामीलाई कम्फोर्टेबल लागेन र त्यहाँबाट चाहिँ त्यो यो जिपहरू, बलेरोहरू, टाटा सुमोहरू आउँदो रहेछ र यहीँबाट मान्छे बोकेर फेरि फर्केर जाने रहेछ होइन।
त्यसले गर्दा त्यस्तै त्यस्तै गाडी हामीलाई भेटियो जुन चाहिँ सहजताका साथमा।
तपाईँ 5जना मात्रै हुनुहुन्थ्यो कि अरू पनि यात्रु?
5जना मात्रै।
ए, तपाईँले यहाँबाट अब रुट
हजुर हजुर, त्यो रुट भन्दाखेरि यहाँबाट हाम्रो छिन्चुबाट रुट डोल्पाको लागि बाटो छुटिन्छ होइन।
8-20 कोस
अब जाजरकोट हुँदै रेम्रा हुँदै पहिलो दिन दुनै नै पुग्यौँ हजुर हामी।
पहिलो दिन पहिलो रात कहाँ बास? ए, एकै दिनमा दुनै पुग्यो।
बाटोको यदि कुरा गर्ने हो भने यो चाहिँ अलिकति हाम्रो अब नेपाल आर्मीले चाहिँ त्यो बाटो काटेको भन्छ होइन, एकदमै साहसिक हिसाबले त्यो बाटो काटेको छ, किनभने चट्टानमा बाटो छ।
हो हो,
र यसको बेस्ट पार्ट के छ एउटा भने पानी पऱ्यो भने डिस्टर्ब हुँदैन त्यो बाटो, किनभने त्यो हिलो हुने त्यो छँदैछैन पत्थरमा, एकदमै पत्थरको हिसाबले चाहिँ।
पत्थर काटेर बनाएको बाटो।
र त्यति सोचेको भन्दा जस्तो हामी अब म यताको पनि गाडीबाट गएको छु, राराकै रुटमा, माथि जुम्लाकै रुटमा, कालीकोट भन्ने त्यो एकदम गाह्रो छ क्या। र त्यतातिर चाहिँ त्यो गाह्रो छैन, एकदम स्मुथ छ बाटो।
यो तपाईँले त्यो रुट कसरी काट्यो होला भन्ने सम्झिनुहुन्छ। चरम द्वन्द्वको बेला थियो, माओवादी मुभमेन्ट चलिरहेको थियो, त्यो बेला हामी चाहिँ सेनाले काटेको रुट चाहिँ त्यो तपाईँ जुन बाटो हिँड्नुभयो नि त्यो चाहिँ काट्दै गर्दा ट्र्याक खोल्दै गर्दै हामी पुगेका थियौँ।
हजुर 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 ए हजुर
विश्वबन्धु पहाडी हुनुहुन्थ्यो, त्यसको चाहिँ त्यति बेला मेजर, अहिले त कर्नेल हुनुहुन्छ, त्यसको चाहिँ प्लानर पुरै तपाईँको चाहिँ कमान्ड गरेर त्यो द्वन्द्वका बेला पनि बाटो काट्नु भएको थियो।
हजुर
तर तपाईँ जति सजिलै जानुभयो त्यसरी चाहिँ म जान पाएको छैन।
ए हजुर हजुर।
तपाईँ दुनै नै पुग्नुभयो, दुनैदेखिको अगाडिको यात्रा चाहिँ
अनि दुनै पुग्यौँ फर्स्ट दिन चाहिँ हामी दुनैमा बास बस्यौँ। हाम्रो कस्तो भने अलिकति प्लान चाहिँ सिस्टमेटिक बनाएको थियौँ। हाम्रो त्यो भानु देवकोटा भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ पहिल्यै पोइन्टमा उहाँ चाहिँ त्यही एरियाको भएका होइन, जुम्लाबाट यहाँ आउनुभयो फ्लाइटमा, यहाँदेखि फेरि हामीसँगै गयौँ होइन।
उहाँ जुम्लाबाट डोल्पा पुग्नुभयो। ए अच्छा,
उहाँले चाहिँ सबै ठाउँमा र दुनैमा पनि राम्रो होटल छ, होटल मर्मर भन्ने एउटा छ जुन चाहिँ सबैभन्दा स्ट्यान्डर्ड होटल, अलिक राम्रो खालको होटल बाहिर।
त्यहीँबाट जोड्नु होला, मलाई जान्न चाहेको नि घुम्ने भनेर तपाईँ चाहिँ जुम्लाको साथी नेपालगञ्ज, काठमाडौँको टिम नेपालगञ्ज, चितवनको टिम, मतलब त्यो यो प्यासन छ नि जुन, यो त त्यति सजिलै त जुड्दैन होला, केले जुराउँछ यस्तो यो?
हजुर। अब सहज त हुँदैन सर, तर मैले भने नि पहिले पनि हामी चाहिँ पहिलेदेखि कुरा मैले एक वर्षदेखि नै हामी कुरा चलाइरहेको थियौँ कि भने खाली टाइम पायो, सबैको अनुकूलता मिल्यो भने हामी चाहिँ एउटामा जानु चाहिँ पर्छ भन्ने जहिले पनि। जस्तो अब यसपछिको चाहिँ हामीले आइदर यो हजुरको यदि यो फोक्सुन्डो नभयो भने चाहिँ तिलिचो जाने भनेर, यदि त्यहाँ नगयो भने उता गइहाल्थ्यौँ होला, एकदमै स्योर थियौँ हामी चाहिँ त्यो कुरामा।
ठ्याक्कै तपाईँ अघि रोकिएको ठाउँ सम्झिनु होला है, किन घुम्ने यति मेहनत गरी गरी, यति दुःख पाइ पाइ, यति खर्च गरी गरी किन घुम्ने?
एकदमै राम्रो कुरा गर्नुभयो। साथीहरूले पनि माथि गएर भन्थे के पैसा पनि खर्च गरिरहेछौँ, यस्तो स्याहाँ स्याहाँ दुःख पनि गरिरहेछौँ, यति रिस्क पनि लिइरहेछौँ, तर पनि हामी यहाँ आइरहेछौँ, किन आइरहेछौँ भने त्यो लास्ट कस्तो भने एउटा फोक्सुन्डो ताल भनिसकेपछि त्यो क्युरियोसिटी नै हो कि सर, मन एउटा प्यासन कस्तो होला त त्यो भन्ने चाहिँ मनमा चाहिँ खेलिरहेको हुन्छ कि त्यो कुरा चाहिँ त्यहीले नै ड्राइभ गर्छ हामीहरूलाई चाहिँ अगाडि जानलाई चाहिँ सबैको मनमा। जस्तो यहाँबाट तिलिचो लेक भन्छौँ, हेर्न मैले पढ्न डकुमेन्ट सबै हेरेको छु, तर मलाई त्यहाँ टच गर्न मन छ कि बल्ल म सेटिस्फाई हुन्छु। त्यो प्यासन हो, प्यासन नै हो।
ओके, हामी रुटमा थियौँ,
हजुर। डे फर्स्टमा त्यहाँ बस्यौँ दुनैमा। र एउटा कस्तो भने डोल्पाको कुरा गर्दाखेरि चाहिँ भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ कस्तो भने अलिकति अब विकट नै हो जिल्ला, र त्यहाँको चाहिँ अलिकति प्रब्लम के हो भने बलौटे माटो रहेछ प्राय ठाउँमा, र हावा चल्ने, हावा चाहिँ एकदमै चल्ने, पानी कम पर्ने, त्यसले गर्दाखेरि धुलो चाहिँ एकदमै प्रशस्तै खाइन्छ। तर त्यो प्रकृतिको धुलो होइन, हामीले गरेको कन्स्ट्रक्सनको कारणले गर्दाखेरि धुलोहरू हुँदो रहेछ कि त्यो ठाउँमा भनौँ न। अब जहाँ पायो त्यहीँ रोडहरू एक्सिस खनिदिएको छ, हानिदिएको छ, त्यस्तो डाँडा डाँडाहरूमा सबै कुरा खनिएको छ एकदमै।
खन्या छ है। बस्ती कतिको बाक्लो छ त्यहाँ?
बस्ती दुनै एउटा बजार छ, त्यसपछि सानोतिनो अर्को एउटा रमाइलो पार्ट के रहेछ भने माथितिर पार्टमा चाहिँ एल्टिच्युडतिर चाहिँ तपाईँको छुट्टै कल्चरको मान्छेहरू, तल चाहिँ बाहुन अब वरिपरिमा त्रिपुराकोट भन्छ हजुरको, दुनै भयो, अरू अरू गाउँहरू छुट्टै छ, त्यहाँ चाहिँ अब बाहुन छेत्रीहरू नै सबै नर्मल त्यही मान्छेहरू नै छ। र म फेरि पनि हजुरलाई रुटमै जोड्नु खोजेँ होइन।
हजुर, दुनैबाट हामी चाहिँ
दुनैपछि दोस्रो दिन चाहिँ हाम्रो चाहिँ कस्तो भने प्री इटिनरी हाम्रो रेडी थियो, कहाँ गएर कहाँ बस्ने, कति घन्टा हिँड्ने।
त्यो प्लानिङ यहीँ भएको थियो।
हजुर, यहीँबाट प्लान थियो, सबै लेखेरै रिटर्नमा प्लानिङ थियो कि हाम्रो कुन होटलमा बस्ने, कति घन्टा हिँड्ने, कहाँ चिया खाने ठाउँ छ, कहाँ के छ, प्री एकदमै प्लान। र अर्को भनेको अब प्रिपेयर्डनेसको कुरा गर्दाखेरि चाहिँ एउटा हाम्रो जाने जो पनि साथीहरू जान चाहन्छ भने माथि गइसकेपछि दुनैपछि इभन दुनैमा पनि मेडिसिनहरूको त्यस्तो राम्रो एक्सेस छैन। अर्जेन्सी भयो मान्छेलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने के गर्ने, त्यो चाहिँ प्रिपेयर अलिकति लाइक दुई दिन कमन औषधि नै हो, त्यस्तो एकदम ठुलो हार्ड एन्ड फास्ट र एकदमै त्यस्तो गाह्रो खालको हुँदैन।
कस्तो कस्तो औषधि लैजानु पर्ने? कमन
जस्तो नर्मली तपाईँको पेन किलरहरू भए, हिँड्दाखेरि घुँडाहरूमा प्रब्लम आउन सक्छ, खुट्टामा प्रब्लम छ, ब्यान्डेजहरू भयो, कहीँनिर लड्यो इन केस भने चोटपटक लाग्न सक्छ, त्यसलाई नर्मल ब्यान्डेजहरू। र अर्को एकदमै बोक्नुपर्ने हामीले फेस गरेको र सायद अरूलाई पनि हुन्छ होला, अक्सिजन बढाउने एउटा ट्याब्लेट पाउँछ क्या। र हामीले तलबाट माथि जाँदाखेरि अक्सिजन लेभल कम हुन्छ, एकदमै कम हुन्छ। र दोस्रो कुरा के रहेछ भने अक्सिजन लेभल जहाँ चाहिँ ग्रिनरी हरियाली कम हुन्छ त्यहाँ अक्सिजन लेभल घटेको हुन्छ धेरै नै। र त्यसले गर्दा के हुन्छ, राति निद्रै पर्दैन, छटपट हुने, सास फेर्नलाई चाहिँ एकदम आफूलाई चाहिँ गाह्रो हुने। त्यो 3-4वटा औषधिहरू चाहिँ हामीले चाहिँ प्रायः बोकिराख्नुपर्छ अर्जेन्ट केसमा चाहिँ। नत्र कसो भने अक्सिजन लेभल कम हुने बित्तिकै टाउको दुख्ने, रिङ्गटा लागे जस्तो हुने, छटपट हुने, त्यस्तो त्यस्तो खालको त्यो हाम्रो एक दुईजना साथीहरूमा त्यो लक्षण देखिएको पनि थियो। त्यो खाने बित्तिकै फेरि नर्मलमै भयो भनौँ न।
भने तपाईँ त्यो कहाँ फिल भयो त्यस्तो चाहिँ डे वान दुनै पछिको पहिलो या दिनमा
नै यो त्यो फिल चाहिँ माथिबाटै हाम्रो कस्तो हुन्छ भने यदि हामी तराईमा अहिले हामी नेपालमा बसेर कुरा गरिरहेका छौँ, एउटा लेभलको अक्सिजन लेभल छ र एकैचोटि कुनै पनि मान्छेलाई एकचोटि हेलिकप्टरमा अथवा कसैमा त्यहाँ चाहिँ कहिले पनि झार्नु हुँदैन, किनभने बडीले एडप्टेसन गर्दै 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 जान्छ। हाइटमा कुरा गर्दाखेरि हामीले प्लान पनि त्यसरी गरेर, किनभने पहिला हामी दुनै गयौँ, दुनैबाट दोस्रो दिनको यात्रा सुरु भएर हामी चाहिँ छेप्का भन्ने ठाउँ छ जुन चाहिँ नदीकै किनारमा छ भनौँ न, त्यो ठाउँमा गयौँ, त्यसको एल्टिट्युड एउटा छ, त्यो नाइट स्टे, त्यो दिन बडीले फेरि एडप्टेसन गर्छ त्यो एरियाको। फेरि फर्दर दोस्रो दिन हामी हिँडेर बिस्तारै बस्दै बस्दै गएर लास्टमा चाहिँ हामी चाहिँ अब फोक्सुन्डो भन्दाखेरि 3600-3700 मिटर हाइटमा छ होइन, त्यहाँ पुगुन्जेलसम्म बडीलाई चाहिँ ठिकठाकै हुन्छ भनौँ न, अलिकति थकित त हुन्छ नै।
भनेको तेस्रो स्टे चाहिँ उहीँ
हजुर, तेस्रो स्टे चाहिँ हामी बिहान निस्केर चाहिँ फोक्सुन्डो सिधै नै लेककै पेरिफेरीमा भनौँ न नजिकै त्यो ठाउँमा चाहिँ हामी पुगेको थियौँ। र त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो भने एउटा कुरा चाहिँ रमाइलो कुरा त्यहाँ के भेटिएको थियो भने अहिले चाहिँ प्राय माथि त्यो एउटा लेभलभन्दा माथि मान्छे घरमा कोही पनि नभेटिने, किनभने यो यार्सा गुम्बाको सिजन रहेछ, सबै बुढाबुढी बाहेक त्यो कोही पनि त्यहाँ नभेटाउने क्या। एकदमै पुरानो त्यो लेककै किनारमा रेङ्मो भिलेज भन्ने छ, एउटा गाउँ छ होइन, जुन एकदमै पुरानो रहेछ।
रिङमा
त्योमा गर्दाखेरि बुढा मान्छे बच्चा बाहेक कोही पनि छैन, कहाँ गयो सबै किरा खोज्न गयो माथि भनेर क्या, सबै नै प्राय अब त्यो तरिकाले चाहिँ अब त्यहाँ थियो। तेस्रो दिनमा हामी चाहिँ नेपालगन्जबाट हिँडेको, तेस्रो दिनमा चाहिँ हामी चाहिँ फोक्सुन्डो लेक पुग्यौँ। र बाटोमा अब कुरा गर्ने हो भने कस्तो भने अलिकति अघि मैले हजुरलाई भने जस्तै शारीरिक र मानसिक हिसाबले हुनुपर्छ। त्यसपछि चाहिँ गियरहरू अलिकति कम्फोर्ट गियर हुनुपर्छ। गियरमा गएर कुरा गर्दाखेरि अब साथीहरूले एकदम महँगा महँगा हाम्रै ग्रुपमा थिए महँगा महँगा बुटहरू भनौँ न, ट्रेकिङ बुटहरू, त त्यसको कामै छैन क्या। सिम्पल एउटा गोल्ड स्टारको बुट छ, एकदम पर्फेक्टली मैले आफूले युज गरेको होइन, एकदम कम्फोर्ट पनि, न खुट्टामा काहीँ स्क्र्याच यताउता, र ग्रिप पनि एकदमै। ग्रिप किन चाहिन्छ एकदमै पकड भने तपाईँ ब्यालेन्स चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ कि हिँड्दाखेरि, किनभने कुनै ठाउँमा आधी फुटको बाटोमा पनि छ, माथि पनि तपाईँले हात लगाउने ठाउँ छैन, तल हेर्ने भने त्यो अर्कै ठाउँ, तल हेर्नै भएन क्या त्यो एरियाबाट। त्यो चाहिँ एकदमै एक ठाउँ चाहिँ धेरै नै गाह्रो छ, धेरै नै।
तल खोला छ, माथि पहाड पहल,
हजुर, खोला भन्दा पनि धेरै तल त्यो मान्छे इनकेस एक्सिडेन्टली कुनै केस भयो भने त्यो फेरि बचाइदिने मान्छे हुँदैन क्या त्यहाँ, समस्या त्यो छ।
No rescue.
No risk, किनभने त्यो ठाउँमा त्यो कहीँबाट बोलाएर हेलिकप्टर भनेको त्यो काठमाडौँ त्यहाँको लोकल मान्छेले त्यसले खोज्नु, त्यो रेस्क्यु गर्नु खोज्यो भने त्यो पनि जान्छ क्या, त्यस्तो यस्तो अवस्थाहरू छ। अर्को इन्सिडेन्ट चाहिँ हामी बाटैमा जाँदाखेरि चाहिँ एउटा कस्तो पनि भेटियो भने यो ठिल्ले भनेर हजुरले सुन्नुभयो होला, जुन चाहिँ क्याराभानमा चाहिँ थियो, उहाँको डेथ पनि त्यसैमा भएर त्यही बाटोमा भएको रहेछ क्या होइन, किनभने तिनको बच्चैदेखिको हिँडेको रुट हो होइन, ब्यालेन्स बिग्रिँदाखेरि चाहिँ उहाँ पनि डेथ भएको, उहाँले चढेको घोडासहित त्यो चाहिँ त्यही नदीमा खसेर चाहिँ ठाउँ हेरियो, मजाले ठाउँ हेरियो।
हो हो, त्यो ठाउँ हेरियो।
र अब किन भयो भन्दाखेरि एउटा सावधानी अप्नाउनु पर्ने एकदम बेस्ट। त्यो रुटमा चाहिँ मान्छे मात्रै हिँड्दैन, खच्चडहरू घोडाहरू पनि हिँड्छ, सँगसँगै हो जाने। र खच्चडहरू घोडाहरूले चाहिँ भारी बोकेको हुन्छ, उनीहरूले चाहिँ माथि लाने हुन्छ। र बाटो चाहिँ एउटा लिमिटमा छ, 2 फिट 3 फिट त्यति मात्रै छ। र मान्छेले हामी जाँदाखेरि चाहिँ जतातिर अडेस डाँडा छ त्यतातिर चाहिँ अडेस लगाउनु पर्ने हुन्छ हामीले। र घोडा खच्चडलाई के थाहा नहुँदो रहेछ भने उसले आफूले हिँड्दा मात्र थाहा हुन्छ मेरो अगाडि कति छ भनेर। जसरी हामी गाडीमा हेर्छौँ नि कुन स्पेसमा अटाउँछ, उसलाई थाहा हुँदैन कि यो कुरा चाहिँ। त्यसले गर्दा अडेस लाग्यो नदी साइडतिर भयो भने चाहिँ त्यो मान्छे तल गयो कि। र एउटा अर्को एकदम रमाइलो क्षण हजुरलाई चाहिँ छिन्चुबाट भेरी नदी हामीले समातेको फोक्सुन्डो पुगुन्जेलसम्म त्यही किनारमै हो।
किनभने दुनैमा आइसकेपछि चाहिँ दुईवटा मिक्स हुन्छ। जो फोक्सुन्डोबाट निस्किने पानी हुन्छ त्यसलाई चाहिँ सुलीगाड भन्दो रहेछ, उताबाट भेरी, ठुलो भेरी भनेर आउँछ होइन। र त्यहाँ पनि फरक छ। सो यो ठुलो भेरी भन्नाले अलिकति गाउँसाउँ रहेछ, पोल्युसन भएको अथवा पानी परिहाल्ने ठाउँबाट धमिलो आउँछ। त्यो चाहिँ यति क्रिस्टल वाटर छ कि कहीँ केही पानी पनि पर्दैन र यति त्यो निलो पानी माथिसम्म कि एकदमै त्यो किनारै किनार नै हामी फलोअप गर्ने हो क्या नदीलाई चाहिँ।
यो आउँदा त तपाईँहरू हेलिकप्टरमा प्लेनमा फर्किनु त्यसले गर्दाखेरि खासै भयो त्यति उ भएन।
प्लेनमा आयौँ हजुर।
जाँदाखेरि चाहिँ कहाँ कहाँनिर चाहिँ ओहो किन आइयो होला जस्तो खालको एकदम डर या कुनै जोखिमको सामना?
थियो दुईवटा मसँग त्यस्तो इन्सिडेन्ट छ। एउटा मेरो आफ्नै, म यो बिचमा छेप्काभन्दा माथि रैँच भन्ने समथिङ एउटा ठाउँ छ चिया खानलाई, त्यहाँ गएपछि मेरो चाहिँ यो दुइटै घुँडाहरूमा चाहिँ प्रब्लम आयो क्या, एकदम त्यो हिँड्नै नसक्ने जस्तो अवस्था भयो। तैपनि मसँग दुइटा स्टिक छ, स्टिक बिना चाहिँ कहिले पनि ट्रेकिङमा चाहिँ हिँड्नु हुँदैन, त्यो सम्भवै छैन होइन। अझ प्रायः एउटा बोकेर हिँड्छ नि, एउटाभन्दा दुइटा बेटर हुन्छ, त्यसले चाहिँ आफूलाई चाहिँ फरवर्ड गर्न अझ सजिलो हुन्छ आफैलाई। दोस्रो चाहिँ इन्सिडेन्ट के थियो भने फोक्सुन्डो पुग्न नजिकै झर्ना भन्छ कि एउटा फोक्सुन्डो पानी आएर चाहिँ झर्ना देखिन्छ, त्यो भ्यू पोइन्ट भन्छ, सबैभन्दा डेन्जर पोइन्ट नै त्यही छ। त्यहाँ कस्तो छ भने आधी फिटको बाटो छ कि कुनै ठाउँमा, र माथि पनि त्यो बलौटे माटो माथि आएर फेरि फेरि हावा लाग्छ, हावाले झरिरहेको हुन्छ। तल पनि हेर्ने भने त्यो कहाँ हो कहाँ, एकदमै तल के त्यो कहाँ नै छ। अब त्यो हुँदाखेरि चाहिँ एकजना चाहिँ यो वन विज्ञान समथिङ के को चितवन कतातिरबाट चाहिँ ग्रुप थियो लेडिजहरूको कि, 3-4 जना ग्रुपहरू थियो। त्यहाँ पुगेपछि चाहिँ अब तिनीहरू चाहिँ नजान सक्ने अवस्था भयो, मतलब जानै सक्दैनौँ भन्ने अवस्थामा पुग्यो। त्यो बाटोमा हिँड्ने, त्यो तलमाथि हेऱ्यो भने चाहिँ त्यो सक्दैनौँ भन्ने नै अवस्थामा भयो होइन। त्यसपछि चाहिँ हाम्रो भानु दाई भन्ने जो जुम्लाको र म अलिकति चाहिँ हामी चाहिँ अलिकति हिँड्ने पनि अलिकति त्यो कुरामा प्र्याक्टिस गर्दाखेरि उहाँलाई केही हुँदैन भनेर पुस गरी गरी गरेर त्यो चाहिँ त्यो एरिया चाहिँ क्रस गराइदियो क्या एकदमै नै, जुन चाहिँ एकदमै डेन्जर, रियली नै डेन्जर छ। त्यहाँ एउटा पनि ब्यालेन्स खुट्टाको मुभमेन्ट र काहीँ मित्र भयो भने चाहिँ बचाउने मान्छे कोही पनि हुँदैन कि, त्यो सक्दै छैन, सम्भवै छैन कि त्यो कुरा चाहिँ।
त्यस्तो टिम बाटोमा यो तपाईँहरूले जुन खालको टिम यात्रा गर्नु त्यस्तो अरू समूहगत यात्राहरू साथीहरू कहीँ भेटिनु बाटोमा कति स्वदेशी विदेशी
हजुर हजुर। छ अरू पनि थुप्रै थिए यो। विदेशीहरू, विदेशी चाहिँ बाटोमा पनि भेटिए प्राय। अब हामी चाहिँ नर्मली 70-75, मलाई चाहिँ हाम्रो चाहिँ एकजना चाहिँ लेडिज हुनुहुन्थ्यो होइन, उहाँ नेदरल्यान्डबाट 75 एजको इयरमा पनि मजाले हिँडेर चाहिँ उहाँ चाहिँ आएको। अझ त्यति मात्र होइन, 18 दिन जोमसोमबाट उनीहरू छिरेको अरे क्या, माथि डाँडै डाँडै हिँड्दै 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 तिनीहरू हजुर दुनैबाट नेपालमा झरे, त्यो हुँदो रहेछ क्या।
यसरी घुम्छन् मान्छे।
खासमा एक्चुअल कस्तो भने हामीलाई त टाइम भएन, विदेशी पर्यटकहरूले चाहिँ प्रायः या त दुनैबाट यो रुटबाट छिरेर जोमसोम निस्किँदो रहेछ, जोमसोम रुट हुँदै पोखरा, या त उताबाट छिरेर माथि माथि तल निस्क्यो। किनभने चाहिँ माथि चाहिँ यो लाइक तिब्बतियन कल्चरहरू छ होइन, र फरक छ क्या कल्चरहरू, त्यो हेर्दैमा फरक, भौगोलिकता फरक, सबै कुराहरू क्या।
हो, यसरी हिँड्दाखेरि हेर्ने चाहिँ के हो? जस्तो मैले यो किन सोधेको भने म पत्रकारिताका दौरान यति धेरै ठाउँ घुमेँ पुगेँ, देश विदेशका कुरा, तर तपाईँले हेर्ने नजरिया र मेरो हेर्ने नजरिया फरक हुन्छ जस्तो लाग्यो कि। अनि तपाईँ चाहिँ हिँड्दा हेर्ने के हो, घुम्ने प्राथमिकता चाहिँ के पर्छ? ठाउँ त तमाम हुन्छ नि त।
हजुर, यस्तो हो। यसमा चाहिँ त्यही त सबै हामीहरू साथीहरूको चाहिँ सबैको फरक फरक तरिकाले हुन्छ र सबैले अब दुई तिनवटा कुरा हुन्छ। एउटा नयाँ ठाउँमा गइसकेपछि हरेक मोमेन्टको हामी चाहिँ फोटोहरू क्याप्चर गर्ने तरिकाले एउटा हुन्छ। दोस्रो भनेको मैले मेरो कुरा गर्दा पर्सनली भनेको मलाई चाहिँ त्यो नदीको आवाजहरू, त्यो किनारै किनार हिँड्ने कुराहरू, त्यसपछि त्यसमा त्यो खच्चडको उसमा चाहिँ त्यो लगाएको ड्याङ ड्याङ आवाज आइरहेको छ कि उसको चाहिँ होइन। त्यसपछि त्यहाँको चाहिँ फरक चाहिँ भूगोल र प्लस यो वनस्पति, रुखहरू, बिरुवाहरू, फुलहरू, फेरि जङ्गली फुलहरू यस्तो एकदमै मजाले त्यो चाहिँ मलाई लोभ्याउँछ कि यो कुराले चाहिँ। म त्यस्तै त्यस्तै कुराहरू क्याप्चर गर्दै आफ्नो फोटो खिच्दै त्यो त्यो तरिकाले चाहिँ। र अर्को एक भनेको त्यो पोल्युसन, जिरो पोल्युसन के, एकदम स्वस्थ हावा, एकदमै एकदमै पानी पनि झन् त्योभन्दा स्वस्थ के पानी पनि, त्यो नै एकदमै लोभ्याउने कि त्यो कुरा चाहिँ।
भनेपछि तपाईँले वर्षभरिमा छुट्याउने चाहिँ कति हो यो सब घुमाइको लागि?
10देखि 12 डेज सर, हरेक वर्ष नै हुन्छ होइन। गएको वर्ष म रारा गएको थिएँ फेरि घुमेर, रारा पनि जतिपल्ट गयो भने अघाउँदैन होइन।
हो, एउटै ठाउँमा पटक पटक जाँदाखेरिको तरिका चाहिँ के हुन्छ?
तरिका केही पनि हुँदैन। जस्तो अब मैले अघि पनि भने, मलाई चाहिँ त्यो तालहरू जहाँ चाहिँ एकदमै सफा विथआउट पोल्युसनको हेर्दै त्यो लोभ्याउने क्या राराको त्यही नै हेरेर, जस्तो फोक्सुन्डो पनि हेर्ने भने त्यो पानी नै त्यो बिलिभ के भन्छ म्याजिक अफ वाटर के एकदम त्यो कुराले चाहिँ एकदम किनारमा बसिरहेको पनि हेरिरहेको बस।
हो, यहाँ चाहिँ समयअनुसार चाहिँ ऊ परिवर्तन गर्छ।
हजुर, एकदमै समय त्यहाँ कस्तो हुँदो रहेछ भने हजुरको घाम गऱ्यो भने एउटा आउँछ, घाम अलिकति फरक भयो भने त्यो फरक हुन्छ, अलिअलि बादल भयो भने चाहिँ त्यो अझ फरक।
बडा मिठो चाहिँ लाइन मैले लेख्नुभयो। हो,
पानीको त्यही अर्को चाहिँ फोक्सुन्डोको हजुरको विशेषता के रहेछ भने लाइफ के यो क्याचर के भन्छ प्राणीहरू केही पनि छैन कि त्यो तालमा, केही पनि पाउँदैन, न भ्याक्ता माछा केही पनि छैन त्यहाँ, केही पनि छैन भनेको एकदम शुद्ध त्यो वाटर पानी बाहेक केही पनि छैन। यत्रो वर्षको पत्रकारिता, यत्रो वर्ष नेपाल बसाइ हजुर देश विदेश धेरै ठाउँ घुमिसक्नु भएको छ, तर कहिलेकाहीँ जाउँ जाउँ लाग्दैन सर तपाईँलाई?
लाग्छ नि। त्यही त भने हाम्रो घुमाइ कस्तो हुने भयो भने हामी टास्क लिएर जाने भयौँ कि। जस्तो मैले तपाईँलाई भने तपाईँ यसरी घुमिरहँदा यो 7 दिनको दौरानमा कुनै पोटेन्सियल एरिया देखियो, बिजनेस पोइन्ट अफ भ्यूबाट पोटेन्सियल एरिया देखियो, ओहो यहाँ नेटवर्क राम्रो रहन्छ, 5G 4G यो भर्जिन एरिया रहेछ, म जान्छु, मेरो चाहिँ माथि यो लेभलको चाहिँ रिसर्च, मेरो आफ्नो रिसर्च सुनाउँछु। त्यहाँनिर के हो भने त्यहाँ बिजनेस माइन्ड घुस्यो। तर अब तपाईँ त्यो सोच्नु भएन भने सर, जस्तो मेरो लास्ट मेरो चिनको एउटा तिब्बत एरिया, ठुलो एरिया, सिचुवान प्रदेशदेखि लिएर धेरै त्यहाँ एउटा घुमाइ भयो मेरो। त्यो घुम्दाखेरि म त्यहाँ पत्रकार हुँ, म रिपोर्टिङमा पनि गर्नु छ भन्ने कुरा बिर्सिएँ। त्यहाँ म ओहो भनेको छ, यता हेरेको छ, उता त्यहाँको डेभलपमेन्ट है, त्यहाँको हरेक चिज हेर्दा हेर्दै हो त्यो त्यही चिज तपाईँलाई सोध्नु खोजिरहेको थिएँ मैले। त्यसरी जाँदाखेरि अघि मैले भनेको थिएँ नि त, तपाईँको जहाँसम्म तपाईँको आफ्नो नेटवर्क छ त्यहाँभन्दा माथि गइसकेपछि होइन यो त हाम्रो पोटेन्सियल एरिया हो अथवा पोटेन्सियल एरिया लागेन, त्यो पनि हुन्छ नि त। खर्च गर्यो ऊ त कम्प्लिटली बिजनेस पोइन्ट अफ भ्यूबाट जान्छ तपाईँको कम्पनी त भने यी चिजहरू कतिको अब डाइभर्ट हुन्छ कि, जस्तो तपाईँ त अब यात्री हो नि त, यात्रीको हिसाबले त यात्रीको आनन्द लिन गएको, त्यो के हुन्छ म त्यो चाहिँ
हजुर, हो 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 हो। त्यो यस्तो हुन्छ सर, त्यसमा त्यो दिमागमा नआउने कुरा होइन। फेरि त्यसैमा पनि हामी एउटै कम्पनीको सबै मान्छेहरू हुँदाखेरि बिचबिचमा हामीले चाहिँ पोटेन्सियल हेर्छौँ, जसमा चाहिँ अहिलेसम्म फोक्सुन्डोमा हाम्रो चाहिँ नेटवर्क थिएन, तर हामी उतैबाट प्लान गरेर आइसकेका छौँ कि यो ठाउँमा रिक्वायरमेन्ट हो, एज सुन एज पोसिबल चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ यो ठाउँमा। र अर्को कुरा एकदमै के हो भने अब एज हामी प्राइभेट कम्पनी हो, हामीले बिजनेसलाई पनि हेर्छौँ। एउटा मैले त्यसै कुरामा खुल्छ त्यहाँको एउटा के छ भने 6 मन्थ मात्रै हो त्यो सिजनल, 6 महिनापछि हिउँ भरेपछि त्यहाँको मान्छे न आर्मी बस्छ त्यहाँ, न पुलिस बस्छ, न होटेल केही पनि छैन। 6 महिना मात्रै हो त्यो भनौँ जो अहिले भइरहेछ। मङ्सिरपछि सबै झर्छ, कोही तल दुनै झर्दो रहेछ। मोस्ट अफ the त्यहाँको लोकल स्थानीयहरू काठमाडौँमा बौद्धमा गयो जम्मैको, र उनीहरू चाहिँ काठमाडौँ जाने, फेरि तल पनि नआउने कि त्यहीँ हेलिकप्टर त्यहीँबाट त्यहीँ माथि, यता सम्पर्कै छैन कि।
भनेपछि आर्थिक रूपमा त्यो समृद्ध रहेछ,
एकदमै समृद्ध त्यहाँको मान्छेहरू चाहिँ।
स्रोत के रहेछ त?
स्रोत भनेको सबैभन्दा ठुलो स्रोत भनेको त्यहाँको मान्छेहरू यही यार्सा नै हो। घरको एउटा मान्छे चाहिँ जतिजना छ जानै पर्ने रहेछ मिनिमम पनि। अब उनीहरूको भनाइअनुसार चाहिँ एउटा 15देखि 20 दिन बस्यो भने चाहिँ 3 लाख 4 लाख 5 लाख एकजनाले कमाउँदैछ भनेपछि 20 लाख 22 लाख एउटा फ्यामिलीले कमाउने रहेछ वर्षमा चाहिँ।
भनेको तपाईँको घुम्दाखेरि चाहिँ प्राकृतिक दृश्य त हेरिने नै भयो, समाज अध्ययन पनि हुने भयो।
हजुर
अब त्यसबाहेक जुन अब नेचरसँग लिने तपाईँले लिने जुन होइन शुद्ध हावाका कुराहरू, पानीको अवलोकन गर्ने कुराहरू, यी सबै भए।
हजुर हजुर हजुर
मैले अघि तपाईँलाई सोध्दै थिएँ कहाँ कहाँ रिस्क फिल गर्नुभयो भन्दाखेरि तपाईँले 2-3 ठाउँको चर्चा गर्नुभयो, कहाँ चाहिँ आहा यो यही हो स्वर्ग भन्ने भन्ने त्यति चिजहरू चाहिँ कहाँ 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 फिल गरियो?
हजुर हजुर हजुर। ओके, त्यो चाहिँ हामी गएको चौथो दिनमा चाहिँ त्यहाँदेखि बाटो हजुरको सालडाङ भन्छ, अप्पर फोक्सुन्डो माथि भनौँ न, अप्पर से गुम्बा भन्छ होइन, जहाँ चाहिँ अब यो टिबेटनको धर्मगुरुहरू बस्ने गुम्बाहरू एकदमै। र यो वर्ष चाहिँ हामीले थाहा पाएको अनुसार चाहिँ हरेक 12 वर्षमा चाहिँ त्यहाँ मेला लाग्छ माथि सालडाङमा से गुम्बामा चाहिँ, जहाँ चाहिँ यो पटक नेपालमा, अर्को 12 वर्ष तिब्बतमा। त्यस्तो त्यो माथिको कल्चर चाहिँ जस्तो हामी तराईमा बस्दाखेरि यता बोर्डर एरियामा उता र यता हुन्छ, लाइक लाइक त्यस्तै त्यस्तै त्यही जाने बाटोमा चाहिँ पोइन्टहरू छ क्या। अब त्यो ताल त कस्तो भने हामी किनार त पुग्यौँ, त्यसलाई चाहिँ माथिबाट हेर्नु पऱ्यो क्या, कस्तो देखिन्छ भन्ने हिसाबले त हेर्नु पऱ्यो, त्यो क्युरियोसिटी हुन्छ। त्यो गर्दाखेरि दुइटा भ्यू पोइन्टहरू छ भनौँ न। हामी अप्पर अझ माथिको भ्यू पोइन्टमा जान सकेनौँ, किनभने त्यो अलमोस्ट 4500 मिटर हाईमा छ, जहाँ चाहिँ एल्टिट्युडको पनि प्रब्लम र अलिकति स्थगित पनि हुने हिसाबले चाहिँ हामी चाहिँ लगभग लगभग 4000 मिटरको माथिमा चाहिँ भ्यू पुगेपछि त्यहाँ पुगेपछि त्यहाँदेखि त्यो वरिपरिको जुन इन्भाइरोमेन्ट, ताल, सिनहरू हिमाल नजिकै छ, त्यो चाहिँ एकदमै के त्यो के भन्छ त्यसलाई माइन्ड ब्लोइङ, एकदम ब्ल्याङ्क के माइन्ड चाहिँ यो चाहिँ आनन्द, यो बसिराख्न पाए हुन्थ्यो एकदमै के त्यही ठाउँमा के यो तल जान नपाए। त्यति बेला के सोचिन्छ भने यो काम साम मान्छेको रस लाइफ टेन्सन त्यो केही नै एकदम एकदमै फ्रिडम, एकदमै फ्रिडम,
त्यहाँसम्म पुग्दाको त्यो बाटोको कष्ट सारा कुरा बिर्सेर।
सबै बिर्सिने। र अर्को कुरा कस्तो भने जहाँ राम्रो ठाउँहरू हुन्छ त्यो त्यहाँ जानलाई कष्ट चाहिँ हुँदो रहेछ कि फेरि। र त्यो बाटो पनि मैले हजुरलाई फेरि त्यसैसँग जोडेँ। हामी जुन तालको किनारमा होटेलमा बस्यौँ, नेक्स्ट डे जब हामी त्यहाँ गयौँ त्यो पनि यति रिस्की बाटो छ कि चट्टानै चट्टानमा चाहिँ बनाएको छ त्यहाँ जानलाई, तल ताल छ, त्यहाँ पनि मिस्टेक हुनु भएन कि मेन चाहिँ मिस्टेक भयो कि तालमा पनि रेस्क्यु गर्ने केही पनि छैन त्यो, किनभने झन्डै अब 200-250 सायद मिटर त्यो गहिरो छ त्यो ताल होइन। अब त्यो दुःख भनौँ न त्यो स्टेप बाई स्टेप गरेर त्यो ठाउँमा पुगेर तल हेर्दा चाहिँ ओहो यो यस्तो भन्ने हिसाबले। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ भने मोस्ट अफ the मान्छेहरू चाहिँ फोक्सुन्डो जाने भन्छ, शेषमा पुग्छन् दुःख गरेर एकदम त्यस्तो उकालो यहाँ त्यहाँ, तर तालको किनारमा पुग्ने, त्यहाँ फोटो खिच्ने, त्यसपछि आउने जुन त्यहाँको रियल एउटा भनौँ न मजा एउटा चाहिँ हेर्ने बुझ्ने त्यो फिल गर्ने कि फिल, त्यो चाहिँ प्रायः मान्छे 10%ले मात्रै गर्छ, त्यो जम्मा 10% मात्रै त्यहाँ माथि पुग्छ क्या भ्यू पोइन्टहरू। जस्तो अब त्यही ठाउँमा चाहिँ यो के गुम्बा भन्ने चाहिँ 600-700 वर्षको तालकै किनारमा छ, त्यहाँ बसिरहेको पेरिफेरीको ठाउँहरू अनि रेग्मो भिलेजहरू, उनीहरूको घरको कल्चरहरू त्यहाँ पुगिसकेपछि यो कुरा चाहिँ हेरेरै आउनुपर्छ, किनभने त्यहाँ फ्रिक्वेन्टली जान सक्दैन, मैले चाहने बित्तिकै जानै सक्दैन क्या। म त्यहाँ पुगिसकेपछि चाहिँ एक दिन एक्स्ट्रा भए पनि हामीले चाहिँ त्यहाँ थप्नुपर्ने हुन्छ क्या, थपेर चाहिँ त्यो वरिपरिको पेरिफेरी जहाँसम्म आफूलाई एज अ कम्फर्ट। फेरि त्यहाँ चाहिँ हिमालतिर माथि गएपछि हजुरको चाहिँ फोर्सफुल चाहिँ गर्नुहुन्न क्या, किनभने अर्जेन्सी आउने बित्तिकै त्यहाँ रेस्क्यु गर्ने चाहिँ हुँदैन होइन। जहाँसम्म आफूलाई कम्फर्ट लाग्छ त्यो चाहिँ एकदमै अवलोकन गरेर आउनै पर्छ। र अबको नेक्स्ट टाइममा जस्तो मैले यो भन्दै गर्दाखेरि हजुरलाई एकदमै क्युरियोसिटी भइरहेछ, म त जानुपर्छ भन्छु कि सबैजना। र यदि हिँड्न सक्दैन, ट्रेकिङमा मान्छे सक्दैन भने विविध अहिलेको दिनमा धेरै उपाय, काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर त्यहाँ पुगिरहेको हुन्छ मान्छेहरू, इभन नेपालगन्जबाट पनि उठ्दो रहेछ, हामीलाई थाहा हुँदैन कि प्रायः। अब त्यस्तै त्यस्तै टिमहरूलाई जानलाई अब त्यो अलिकति पैसाको हिसाबले चाहिँ अलि खर्चिलो हुन्छ। अब हजुर
जस्तो तपाईँ यो बिचमा जति घुम्नुभयो नि, यो चिजलाई हाम्रो तपाईँ त अब यो देशको एउटा जिम्मेवार नागरिकको हिसाबले पनि कति ढङ्गले बाहिर पुर्याएर पर्यटकहरू ल्याउने, जसो के भनिन्छ भने हाम्रो सामान्यतया पटक पटक उठ्ने गरे विषय के हो भने नेपालको स्थायी अर्थतन्त्रको एउटा मेरुदण्ड चाहिँ पर्यटन हुन सक्छ, त्यसको लागि चाहिँ यो एकदम अपार स्रोत चाहिँ हामीसँग छ भनिन्छ। तपाईँ त देख्नु भएको छ, पुग्नु भएको छ, छाम्नु भएको छ, अनुभूत गर्नुभएको छ, त ल्याकिङहरू भेटियो होला नि त्यसलाई बिजनेस गर्ने कुरामा के, यसलाई पर्यटकहरू ल्याउने कुरा, यहाँ भित्र्याउने कुरा, यो चिज एक्सपोजर दिने कुरा, एउटा भन्छ नि एउटा सिटिजनको हिसाबले यो ल्याकिङ भयो, यो यसरी जाने हो भने चाहिँ साँच्चै हामी त्यो खालको नेचरमा आधारित टुरिज्मलाई चाहिँ डेभलप गर्न सक्छौँ भन्ने।
हजुर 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 हजुर। त्यसमा यस्तो छ सर, अब मैले अब्जर्भेसनमा मलाई भनौँ न थाहा भयो अरू अरू टुरमा जाँदा एकदमै अपार सम्भावना यही रुटको पनि हामी यदि ट्रेक रुटको कुरा गर्ने हो भने चाहिँ जहाँ चाहिँ दुईवटा कुरा हुन्छ क्या। एउटा कुरा के छ भने त्यस्तो भूगोलमा पनि बाटो बनाइदिएको छ होइन, एटलिस्ट मान्छेलाई धुलो खाँदै गए पनि त्यहाँ पुग्न सकिन्छ। दोस्रोतिरबाट हेर्ने भने त्यहाँ बाध्यता छ, किनभने दोस्रो ट्रेक बनाउनु चाहिँ एकदमै कठिन हुन्छ होला, त्यति बनाएको छ। किनभने त्यहाँ चाहिँ कसो भने जनावर खच्चड र मान्छे एउटै रुटमा भयो क्या, जसले गर्दाखेरि चाहिँ धुलो र त्यसपछि चाहिँ अलिकति रिस्की भयो क्या होइन, कुनै ठाउँमा अब रिस्की हुनसक्छ। तर सेपरेट हिसाबले यदि अलि व्यवस्थितहरू जस्तो एकदमै भिड त्यस्तो ठाउँमा चाहिँ बार लगाइदिने, अलि सपोर्टिभ बनाउने अथवा ढुङ्गा छ्यापिदिने हो भने चाहिँ मान्छे मलाई लाग्छ अब त्यस्तै अहिलेकै रुटमा त मान्छे आइरहेको छ, विदेशी पर्यटकहरू सबै आइरहेको छ भने चाहिँ अझै बढ्न सक्छ। र दोस्रो मैले त्यहाँ बुझ्दाखेरि हामीलाई फोक्सुन्डो गइसकेपछि दुईजना जर्मन चाहिँ टुरिस्टहरू भेटिनु भएको थियो, जुन चाहिँ उनी जोमसोमबाट त्यहाँ इन्ट्री गरेको चाहिँ उनीहरूले भन्यो एकदम $500 चाहिँ उनीहरूले पे गर्नुपर्दो रहेछ क्या।
तल आएर टच गरिसकेपछि त्यहाँ बसेको।
नेपालीलाई चाहिँ छ कि छैन?
नेपालीलाई छैन, नेपालीलाई छैन। अब सायद विदेशी भारतीय पर्यटकहरूलाई पनि त्यो छैन, तर उनीहरूलाई चाहिँ बाहिर जो पासपोर्टधारी भएर आउँछन् भिजा हानेर उनीहरूलाई चाहिँ पैसा, तर त्यो अलि महँगो भयो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने $500 भनेको त धेरै नै हो। अब यसलाई चाहिँ हो $500 लिने, तर त्यस हिसाबले व्यवस्थित बनाइदिने क्या, हजुर सुविधा दिने।
सुविधा दिने, सुविधा
सुविधा भनेको हिँड्नमा। र एउटा के छ भने प्रयास राम्रो के रहेछ भने हस्पिटालिटी क्षेत्रमा जुन रुटमा हामी गयौँ, यो बस्न र खान बस्नलाई चाहिँ एकदमै राम्रो छ, एकदम छैन, एकदमै आतिथ्यता राम्रो छ।
भनेको रारा जान जस्तो अप्ठ्यारो त्यो त छैन। हो।
दोस्रो कुरा भनेको हरेक 3 घन्टा अथवा 2.5 देखि 3 घन्टा हजुरले हिँडिसकेपछि हजुरलाई चाहिँ एउटा कुनै न कुनै होटल भेटिन्छ। त्यो होटल चाहिँ कस्तो कल्चरको हुन्छ भने माथि टिबेटन कल्चरको हुन्छ हजुरको। हामी जस्तो कस्तो भने एउटा रुम बसेर भित्र एउटा हिटर टाइपको फलामको भनौँ न त्यो टाइपको हुन्छ, गोलोमा बस्ने, यो टेबल कुर्सीहरू त्यस्तो त्यो टाइपले हुँदैन होइन। र उनीहरूको आतिथ्यता जे जस्तो छ एकदमै राम्रोसँग उनीहरू प्रस्तुत हुने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो पार्ट चाहिँ।
अनि हामीले त्यो एफोर्ड गर्न सक्ने
एकदमै मजाले मजाले नै सकिन्छ। अब कस्तो हुन्छ भने हरेक कुरा तलबाट, अझ म भन्ने भने यहीँ नेपालगन्जबाटै प्रायः कुराहरू बोकेर जान्छ होला माथि होइन। त्यो सबै बोक्नु पनि गाडीले होइन, फेरि खच्चडले बोक्ने त्यस्तो रिस्की बाटोमा, र त्यसको भ्यालुमा हेर्ने हो भने त्यो एकदम सस्तो नै हो मलाई त्यस्तो लाग्छ होइन। अब खाना नै नर्मल हामी भेज खाना यताउता भने त्यही 400-500 600सम्ममा खाना पाउँछ मजासँग। सुतेको हेरी हेरेर भनौँ न 1000 रुपियाँ पनि छ, 1500 रुपियाँ पनि छ। सुनलाई पनि राम्रै के, फेरि सबै नै व्यवस्थित नै छ, त्यो एकदम सफा पनि एकदमै के, जहाँ पनि हामी गयौँ एकदमै त्यो राम्रो नै छ इन्भाइरोमेन्ट, त्यस्तो गाह्रो छैन।
भनेपछि तपाईँको अहिलेसम्मको घुमाइको मध्येको यो चाहिँ एकदमै मनोरम भनेको आकर्षक र तपाईँको रुचाइएको लिस्टमा चाहिँ टपमै जति दुःख गरेको थियो त्यति नै टपमा पुग्ने भयो।
एकदमै सर, एकदमै। योभन्दा अब रुचाउनु त जति जति ठाउँ गयो सबै रुचाइन्छ, अझ पनि जाउँ जाउँ नै लाग्छ।
तर सूचीकृत गर्दा हुन्छ नि।
सूचीकृत गर्दाखेरि यो चाहिँ हाइटमा र एकदम मिहिनेत गरेर गएको क्या, एकदमै मिहिनेत गरेर। अब त्यो क्षणहरू सोच्ने हो भने चाहिँ त्यो उकालो त्यो हिँड्दाखेरि त्यो baby step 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 हिँड्दै त्यहाँ पुगेको, माथि पुगेर तल हेर्दाखेरि ओहो म त त्यहाँबाट यहाँ पुगेछु है, यत्रो हिँड्दो रहेछु भन्ने त्यो फिल हुने कि त्यो कुरा चाहिँ।
घुम्न थाले कति भयो
घुम्न थालेको त मलाई धेरै भयो सर, 12-13 वर्ष नै भयो।
है?
टाइम मिल्यो भने वर्षमा जुनसुकै गन्तव्य भयो भने म चाहिँ अब म हजुरलाई थाहा छ, हजुरलाई चिनेकै मैले लगभग लगभग 13 वर्ष भइसक्यो होइन यहीँ बस्दाखेरि। र यहाँ बस्दाखेरि वर्षमा टाइम निस्क्यो भने जुनसुकै गन्तव्य होस् म निस्किन्छु। र अब मलाई कस्तो कन्फिडेन्स आउनु थाल्यो भने यो टुरबाट चाहिँ एक्लै भए पनि म निस्किदिन्छु भन्ने त्यस्तो चाहिँ मलाई फिल आउँछ कि कुनै ठाउँमा, किनभने त्यहाँ मान्छे भेटिन्छ कि, मान्छे त मान्छे हो नि, साथी जहाँ पनि बनाउनु पाएँ क्या।
अनि देश घुम्ने कि विदेश भन्ने कुराको रोजाइ भयो भने के हुन्छ?
अब मेरो फर्स्ट देशै नै पर्छ, एकदमै देश नै पर्छ। विदेश पनि अब दुई चारवटा देशमा मलेसिया, सिङ्गापुर, अब थाइल्यान्डतिर गऱ्यो। मलाई त्यो यो बिच साइड यताउता त्यो इन्ट्रेस्ट हुँदैन, मलाई हिमालतिर एकदमै इन्ट्रेस्ट छ, माथि हिमाल क्षेत्र। र अब यसपछि चाहिँ मैले हजुरलाई अघि पनि जानकारी गराएँ, तिलिचो अथवा एभरेस्ट बेस क्याम्प भनेर चाहिँ हामीहरू दिमागमा आइसकेको छ। के अरे हाम्रो साथीहरूलाई पनि सबैलाई थाहा रहेछ, कुनै बेला गइन्छ त्यो पनि।
त्यही तपाईँले एभरेस्ट बेस क्याम्पको कुरा गर्दाखेरि अमेरिकाबाट यति ठुलो टिम बेला बेला बेस क्याम्प भन्छ आउँछ नेपाल, यस्तै ट्रेकिङ रुटहरू हिँड्छ। अनि हामी चाहिँ प्राय नेपालीहरूको रोजाइ चाहिँ विदेश जान पाए हुन्थ्यो भनेको छ, लाखौँ खर्च गरेको छ, विदेशतिर गएको छ। यो कन्ट्रोभर्सी कसरी हुन्छ?
यो यस्तो हो सर, आफ्नो के भन्छ जहिले पनि एउटा हाम्रो नेपाली उखान नै छ नि, आफूसँग भएको कुराहरूको त्यो चाहिँ हेला हुन्छ भन्छ कि खासमा चाहिँ होइन। र अहिले पनि बल्ल बल्ल अहिले हेर्ने हो भने चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म पनि फस्टाउँदो क्रममा छ। र दोस्रो कुरा भनेको हजुर जस्तै अब सञ्चार क्षेत्रले चाहिँ त्यो कुरालाई प्रमोट गरिरहेछ कि ठाउँहरू। हिजोको दिनमा मलाई नै भनौँ न कुनै बेला सेफ फोक्सुन्डो भन्ने कहाँ केही पनि मलाई थाहै थिएन होइन। र अब यही सञ्चार क्षेत्रले विभिन्न डकुमेन्टहरू बन्न थाले, मान्छेहरू जान थाले, मुभमेन्टहरू हुन थाले। र अर्को बेस्ट पार्ट के छ भने नेपालका जति पनि ट्रेक रुटहरू र यिनीहरू छन् सबै विदेशहरूले चिनाएको छ क्या पहिला। हामी गएर चाहिँ यहाँ चाहिँ आउनुहोस् विदेशहरू चाहिँ कसैले पनि भनेको छैनौँ, विदेशहरू गएर यो यो ठाउँमा यस्तो छ है भनेर उनीहरूले बनाइदिएको छ कि यो कुराहरू चाहिँ कुनसुकैमा पनि।
हेर्नुहोस् त,
किनभने नेपालकै पनि हजुरको अब पुरानो पुरानो काठमाडौँ सिटीको क्यामेरा सरी पिक्चरहरू अथवा कहीँका पनि हेर्ने हो भने विदेशले खिचेका छन् कि प्रायः। एक त हाम्रो कसो भने आर्थिक अवस्थाले पनि हो, जुन अहिले हामी एउटा अलिकति सक्षम छौँ सबै घुम्न सक्ने भनौँ न।
तर पनि आफ्नो देश घुम्नलाई त खासै ठुलो खर्च, तपाईँको यो प्याकेजमा यसरी टक्क क्यालकुलेट गर्दाखेरि कति खर्च गर्नुभयो होला?
छैन छैन। अब यस्तो छ, यसमा मान्छे अनुसारले फरक तरिकाहरू हुनसक्छ र सिम्पल एज अ गएर मलाई कस्तो पनि लाग्यो त्यहाँको आतिथ्य अनुसारले भने तपाईँले ल मसँग पैसै सकियो भने पनि ल खाना खानुहोस् भन्नेसम्म त्यति चाहिँ हृदय भएको मान्छे छन् कि माथितिर चाहिँ एकदमै एकदम। किनभने हामी सहरमा बस्छौँ, त्यो यहाँको मान्छेले गर्न सक्दैन कि त्यो कुरा चाहिँ, त्यो माथिको मान्छेले गर्छ यो कुरा चाहिँ। यदि तपाईँसँग पैसा नै सकियो, एकदमै तपाईँ भोकै हुनुहुन्छ भने त्यो मजाले नै सहयोग गर्छन्। र अब सबै कुरा यता जोड्दाखेरि चाहिँ अब फ्लाइट गाडी यताउता गर्दाखेरि नर्मली 25,000 जति चाहिँ एकजनाको एक हप्तालाई।
एक हप्तालाई। अनि भनेपछि मन भयो भने धनले नरोक्ने देखियो नि त।
रोक्दैन, रोक्दै रोक्दैन। म अझ त्यसमा पनि 25मा पनि हजुरको भनौँ न अझ तपाईँले घटाउन सक्नुहुन्छ क्या होइन, त्यो खर्च कम गर्न सक्नुहुन्छ। जस्तो अब फ्लाइटमा नगएर गाडीको एक्सेस छ, मजाले त्यहाँ जान सकियो। त्यसपछि भनौँ न अब खानाहरूमा पनि सिम्पल हिसाबले जे जस्तो छ त्यही हिसाबमा चाहिँ अब पुगाउनु चाहियो भनौँ न, पाइयो। त्यसले खर्चको हिसाबले चाहिँ खासै महँगोहरू छैन कि हाम्रो टुर यो खाना बस्नमा चाहिँ महँगो छैन।
त्यो ठाउँमा मैले फेरि एउटा जोड्न लागेको नि, त्यो ठाउँमा लाइक तपाईँ जहाँ जहाँ जानुभयो, मैले फोक्सुन्डो चाहिँ अलिकति माथि राखेको, राराकै कुरा गर्नुहोस् या तपाईँ जहाँ जहाँ जानुभयो, विदेशीहरू चाहिँ लैजाने कुरा जस्तो अब हामी त हाम्रा रुचि जब विदेशतिर भयो हामी विदेशी ल्याउँ न त भनेर सोच्यो भने चाहिँ के हो उपाय?
हजुर हजुर।
नीतिगत रूपमा कहीँ छ अप्ठ्यारा छन् कि तपाईँ आफूले फिल गरेको कुरा नि?
मैले अघि हजुरलाई एउटा कुरा, एउटा मैले सुरुमा उनीहरूले नोटिस भनेको कुरा चाहिँ जुन यो ठाउँ ठाउँमा चाहिँ महँगो उनीहरूले चाहिँ एन्ट्री लिएर इन्ट्रान्स फीहरू तिर्नुपर्ने हुन्छ होइन।
महँगो इन्ट्रान्स।
एक ठाउँमा उनीहरू एउटा ठाउँमा उता जोमसोमतिर कता तिरेर आए, फेरि यहाँ टच हुने बित्तिकै अलग अलग एउटा चाहिँ अलि फ्रेन्डली, किनभने टुरिस्टलाई यो चाहिएको छैन, हामीलाई टुरिस्ट चाहिएको छ के, जसले नेपालमा आइदियोस् के होइन। किनभने उनीहरूले चाहेर उनीहरूले आज यहाँबाट दुईजना गयो भने ऊ भनेको हाम्रो एम्बेसडर हो कि, उसले उता गएर 10जनालाई यो कुरा गर्ने हो, जसरी हामीहरू कुरा गरेर आएको छौँ होइन, त्यही हिसाबले। दोस्रो भनेको डोमेस्टिक हिसाबले पनि अहिलेको चाहिँ हाम्रो मान्छे जानुको लागि पनि अलिकति उत्प्रेरित टाइपको हुनुपर्छ होइन, बनाउनुपर्छ अलि सहज। अब सहज कस्तो भने त्यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्छ, त्यसमा चाहिँ रोडको एक्सेस चाहिँ हुँदैन र यस्ता ठाउँलाई चाहिँ रोड गर्नु पनि हुँदैन। एउटा मैले भर्खरै 3-4 दिन अगाडि एउटा डकुमेन्ट्री हेरिरहेको थिएँ, फ्रान्समा यस्तै यस्तै ट्रेलहरू थिए अरे पहिलाको दिनमा, ट्रेकिङ रुटहरू, त्यहाँ चाहिँ विकासको चरम रूपले गर्दा त्यो मासियो। अब अहिले आएर गभर्मेन्टले फेरि त्यो भत्काउँदैछ अरे, यसलाई चाहिँ ट्रेकिङ रुटमै हुनुपर्छ भन्ने हिसाबले हो। त्यो त्यस्तो यस्तो अवस्था आउनुसक्छ क्या, किनभने हामीले मान्छे विदेशहरू कस्तो रहेछ भने भेट्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदम स्ट्रेसफुल लाइफबाट, काम यता हेडेकबाट चाहिँ जहाँ चाहिँ नो कन्ट्याक्ट पिस होस् त्यो खोज्दो रहेछ क्या उनीहरू चाहिँ प्रायः। त्यो हिसाबले चाहिँ त्यो ट्रेल अब हामी त 2-3 दिन हिँड्यौँ, त्यो पनि एकदमै गाह्रो। अब उनीहरू 17-18 दिनसम्म हिँडेर माथि डाँडै डाँडा हाई एल्टिट्युडमा एकदमै मजाले भनौँ न आएर चाहिँ मजाले सक्नु पर्दो रहेछ। र गभर्मेन्टले चाहिँ सुधार गरिदिनु पर्ने कुरामा चाहिँ हाम्रो अब रिक्वेस्ट भनौँ न हजुरहरू थ्रु चाहिँ कस्तो भने एउटा जुन ट्रेकिङ रुट बनाएको छ अलिकति व्यवस्थित के, एकदमै रिस्की भयो, त्यो पनि गभर्मेन्टले बनाएको रहेनछ, त्यो लोकलले त्यो होटल व्यवसायहरूदेखि लिएर जो खच्चरहरू यिनीहरू उनीहरूले नै गर्दो रहेछ क्या।
यसो भने त अब चाहिँ वर्षमा दुई चारजना 10जना जति पर्यटक आएछ त्यसलाई चाहिँ 50-50 500-500 डलर लिएर उनलाई राजस्व उठाउने, आफ्नो योगदान छैन, बल्कि एकजना त्यो $500बाट 10जनाबाट लिनु नि होइन, धेरै ल्यायो भने त अरू ठाउँमा नि बेनिफिट हुन्थ्यो नि त।
हो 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 हो
यो ढङ्गले नसोच्ने भनेपछि पोलिसी मेकरमै प्रब्लम देख।
छ त्यहाँ। उनीहरू त्यहाँको लोकल स्थानीय जो होटलवालाहरू मान्छेहरू उहाँले एकदमै गुनासो गर्नुहुन्थ्यो कि अब उहाँलाई कस्तो लाग्दो रहेछ तलबाट मान्छे आयो भने यो मतलब केही न केही एक्सेस भएको मान्छे हो भन्ने त्यो कुराहरू सुनाउने के लाइक होइन। अब त्यहाँ चाहिँ भनेको गभर्मेन्टबाट त्यो फोक्सुन्डो निकुञ्जले पनि काहीँ कुनै ठाउँमा उसले काम भनेको चाहिँ कुनै एकदमै गाह्रो ठाउँमा निकुञ्ज क्षेत्रले केही गरेको छ थोरै, तर त्यसलाई चाहिँ एउटा भनौँ न व्यावसायिक हिसाबले रुट चाहिँ मर्मत सम्भारदेखि लिएर अब पहिरो गएको छ, कुनै ठाउँमा एउटा खुट्टा राख्ने मात्रै ठाउँ हुन्छ, त्यो अडेस लाउने ठाउँ पनि हुँदैन। यो कुराहरू चाहिँ पोलिसीगत हिसाबले पैसा यहाँबाट उठ्छ तर त्यो काठमाडौँ जान्छ, त्यो अर्कै काममा कतै जान्छ होला के। त्यो उठेको पैसालाई त्यहीँ सदुपयोग गरिदिने भने चाहिँ मान्छे अहिले 10जना विदेशी आउँछ भने भोलिको दिनमा त्यो सङ्ख्या बढेर धेरै नै आउँछ कि,
जबकि यसबाट कति धेरै प्रभाव चाहिँ
एकदमै प्रभाव।
तपाईँले गजब। हामी अलि बढी अब उतै फोकस भयो थोरै यससँग जोड्न, तपाईँ त साइक्लिस्टहरू मैले चिनेको चाहिँ मनोज जोशी साइक्लिस्ट हो कि अरू अन्य क्षेत्रभन्दा।
हजुर हजुर
हामीले जसरी अब ल डोल्पाले त फोक्सुन्डे पायो, यता तपाईँको चाहिँ रारा पायो, तर नेपालगन्जमा बसेर काम गरिरहँदा अथवा तपाईँ बढी समय त यहीँ दिनुहुन्छ नि त, वर्षमा 12 दिन पो घुम्ने जाने।
हजुर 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 हजुर
यहाँ चाहिँ यो त्यो तनाव हुँदा होस् या अलिकति समय हुँदा होस्, बिहान साँझ साइकल चलाउने एउटा तपाईँको अनुभव मैले देख्छु, अभ्यासमा देख्छु, कसरी त्यो समयलाई चाहिँ स्पेन्ड गर्ने या इन्जोय, त्यो समयको इन्जोय चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर
यो टाइम काट्ने नभनौँ, टाइमलाई चाहिँ एउटा चाहिँ व्यतीत गर्ने कुरा।
हजुर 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 व्यवस्थित गर्ने एकदमै राम्रो कुरा सोध्नुभयो हजुरले। प्रायः चाहिँ हाम्रो कस्तो भने यो कर्पोरेट र मल्टिनेसनल कम्पनी भनेको टाइमको एकदम भ्यालु हुन्छ क्या। हामी चाहिँ जतिखेर जे पायो त्यस्तो हुँदैन। दिनभरिमा चाहिँ यति बजे मेरो यो हो यो हो, त्यो बानी नै त्यही हुँदो रहेछ क्या, ठ्याक्कै त्यही नै हिसाबले होइन। कुरा गर्दै अब लगभग लगभग 13 वर्ष नै हुन थाल्यो म नेपालमा बस्न थालेको होइन। अब साइक्लिङमा चाहिँ साथीहरूसँग सबैसँग अब जोडिएको उहाँहरूकै एउटा मोटिभेसन पनि, त्यसले गर्दाखेरि बिहानैदेखि दैनिक कुरा गर्ने हो भने साइकल चाहिँ हाम्रो 1-1.5 घन्टा चाहिँ जहिले पनि हुन्छ। त्यो कुराले मलाई के असर हुन्छ भने दिनभरिको जुन मेरो स्ट्रेसफुल लाइफ छ तनाव, त्यसलाई चाहिँ एकदमै सहज गराइदिन्छ क्या त्यो एउटा पार्ट अफ एक्सर्साइजको। त्यसपछि यहाँ पनि हामी जङ्गलतिर धेरै फोकस गर्छौँ, त्यो पिस इन्भाइरोमेन्ट बिहानैको भनौँ न एकदम त्यो हामी अक्सिजन खान जान्छौँ भन्छौँ कि प्रायः चाहिँ। अब त्यसपछि त अफिसियलमा सबै काम भनौँ न सबैको आफ्नो आफ्नो काम हुन्छ, त्यो काममा चाहिँ उतार चढाव अब दुःख पीडा गाह्रो साह्रो सबैलाई नै हुन्छ होइन। दिनभरिमा त्यो काम भयो। त्यसपछि खासमा भन्यो भने त्यसपछि अब समय निस्केसम्म हजुर जस्तै मान्छे भनौँ न प्रायः हामी बस्ने चिया कफी गफहरू जुनमा चाहिँ राम्रो राम्रो कुराहरू भइराखोस् भन्ने टाइपको। तर एउटा नेपालगन्जमा बसेर चाहिँ मलाई एउटा यस्तो पार्टनर चाहिँ भेटाएको छैन कि जुन चाहिँ मसँग घुम्ने प्लानमा जस्तो यस्तो यस्तो माथिकोमा एडभेन्चरस मनपर्छ मलाई चाहिँ खासमा होइन, त्यस्तोमा त छैन। अब साथीहरू छन्, साथीहरूलाई चाहिँ बनाउनु चाहिँ म उत्प्रेरित गर्छु कि अलिकति घुम्नुपर्छ यहीँ बसेर एउटा हो एक्ज्याक्टली एकदमै ठिक छ।
खाऊ पिउ मस्ती गरेरमा बढी।
त्यसमा पनि आफू पनि इन्भल्भ भइन्छ फेरि, तर म त्यतिमा चाहिँ सीमित रहँदैन कि, र त्यो बाहेक पनि अरू कुरा गर्नुपर्छ भने अलिकति।
यो सेरोफेरोमा नेपालगन्जलाई सेन्टरमा राखेर घुम्दाखेरिको तपाईँको घुम्ने ठाउँहरू चाहिँ सरसर नाम लिँदाखेरि।
अब सर यस्तो सर, म अफिसियली यहाँ काम गर्दै गर्दाखेरि मध्यपश्चिमको टोटल एउटा हुम्ला जिल्ला बाहेक सबै ठाउँ पुगिसकेँ।
ओके, नेपालगन्जमा चाहिँ
हजुर। अब नेपालगन्जमा सेरोफेरोमा गर्ने हो भने चाहिँ अब नजिकै कुरा हो भने सबैभन्दा नेपालमा आउने त अब बागेश्वरी मन्दिर नै भयो, सबैको एउटा आस्थाको धरोहर। बागेश्वरीसँगै म एउटा कुरा अर्को जोडेँ है डोल्पाको। म त्यसपछि फर्किँदाखेरि चाहिँ हामीहरू चाहिँ त्रिपुरा सुन्दरी मन्दिर छ, एकदमै एकदमै मान्ने के डोल्पामा चाहिँ, जुन चाहिँ एकदमै शक्तिपीठ हो, त्यहाँ पुगेपछि हामी त्यहाँ पनि पुग्यौँ होइन। र त्यहाँ चाहिँ एकदम व्यवस्थित बनाएको छ, त्यहाँ चाहिँ एउटा बजेट हालेछ होला, एकदमै मन्दिर पनि सुन्दर, डाँडाको टुप्पोमा एकदमै। र भन्ने मान्छेहरूले कुरा गर्दाखेरि चाहिँ यो बागेश्वरी पनि उतैको पार्ट भनौँ न, उतैबाट चाहिँ केही अंश चाहिँ यता आएको हो, यसलाई चाहिँ फलो गर्नु उताको मान्छेले त्यो भन्छ होइन। अब पेरिफेरीमा हामी जाने हो भने चाहिँ अब नेचरले फरक पर्छ। मलाई चाहिँ खाली भयो भने यो सिटी क्राउड एरियाभन्दा
हो, त्यही जान चाहेको मैले।
पिस ठाउँमा जाने भन्ने टाइपले अब कुरा गरेर नजिकमा कुरा गर्ने भने कहिलेकाहीँ अब साथीहरूसँग हामी चाहिँ गाबर भ्यालीतिर पनि गएर जहाँ चाहिँ अलिकति फ्रिडम भएको जस्तो हुन्छ। त्यसै गरेर ठाकुरद्वारातिर पनि हुन्छ होइन जाने कुराहरूमा। अब पेरिफेरीमा त सानो सानो ठाउँहरू त थुप्रै नै छ।
साइकलमा हिँड्ने भनेको वरिपरि यो जङ्गल वरिपरि
ए साइकलमा त प्रायः हामी चाहिँ यो डुडुवा त्यो एयरपोर्ट पछाडि डुडुवा पछाडि नै हाम्रो एउटा पर्मानेन्ट रुट छ, जुन चाहिँ 1-1.5 घन्टामा हाम्रो सकिन्छ ठ्याक्कै, लगभग अलमोस्ट पर्मानेन्ट, हामी चेन्ज गर्दैनौँ होइन, साथीहरूसँगै त्यो रुटमा नै हुन्छ प्रायः।
कति भयो जागिर खाए, कति भयो?
जागिर खाएको मलाई अब 13-14 वर्ष, असार यो साउन 1 गतेबाट 14 वर्षमा प्रवेश हुन्छ।
टार्गेट छ यतिन्जेल जागिर खाने भन्ने त्यस्तो केही?
टार्गेट यस्तो सर, अब ठ्याक्कै यसमा त खासमा म 15 वर्षमा छोड्छु भने त मेरो चाहिँ फिल हो। अब नेपालगञ्ज बसेको, नेपालगञ्जको मायाले चाहिँ यहाँबाट निस्किन नसकिने हुने रहेछ कि एकचोटि नेपालगन्जमा फस्यो भने त्यो चाहिँ अलिकति गाह्रो। इभन कि मेरो अब फ्यामिलीहरू पनि सँगै पहिला सँगै थियौँ, अहिले चाहिँ काठमाडौँ नै बस्नुहुन्छ फ्यामिलीहरू होइन, मेरो वाइफहरू छोरीहरू। सो उनीहरूले बोला अब ट्रान्सफर गर्नु पऱ्यो, अब भएन, तर हुन्छ हुन्छ भन्छु मैले, तर मनले चाहिँ मान्दै मान्दैन कि, मनले चाहिँ यहीँ बस्नुपर्छ भन्छ।
ओके, जागिर जस्तो मैले खास यो जागिरको प्रसङ्ग उठाएको चाहिँ युथहरू, तपाईँको लेभलका युवाहरू हाम्रो यहाँ चाहिँ बढी जसो विदेश आकर्षित हुने, आफ्नो देशमा कुनै किसिमका सम्भावनाहरू नदेख्ने। तर तपाईँ जतिको मान्छे त विदेश जानलाई त गाह्रो थिएन नि त, उहीँ सेटल हुनु पनि गाह्रो थिएन, जाने कुरो त गाह्रो हुने कुरै भएन। खासमा यसो हेर्नुभयो होला नि त, सधैँ एयरपोर्टमा लाइन लागेर गइरहेका, अहिले त अब एउटा एज त ठुलै ग्याप हुने जस्तो देखियो।
हजुर हो, हजुर हो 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 हो।
यस्ता चिजबाट कहिलेकाहीँ विरक्त लाग्छ?
यसो छ, त्यहाँ जाँदाखेरि अब एकदमै विरक्त, त्यस्ता न्युज भिडियो हेर्दाखेरि विरक्त एकदमै लाग्छ र आफूलाई पनि। तर मलाई चाहिँ मेरो एउटा पार्ट है, मलाई कहिल्यै पनि विदेशको इन्ट्रेस्ट, इभन कि मेरो वाइफ चाहिँ युएसबाट पढेर आएको हो, उसले मलाई त्यहाँ बोलाउनलाई पनि धेरै टाइम म एनसेलमा आइसकेको थिएँ, तर मलाई चाहिँ त्यहाँ पनि त्यसले पनि छोएन क्या। मलाई चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने तरिकाको मेरो चाहिँ सोच हुन्छ स्टिल अहिले पनि। अब त त्यो सोचै आउँदैन होइन, बाहिर गएर अब त्यो गर्नुपर्छ उयो गर्नुपर्छ त्यो तरिकाको चाहिँ। यसो बाहिर भनेको कस्तो भने हजुरको दुईवटा तरिकाको लाइक हुँदो रहेछ कि हजुरको बाहिरतिर। एउटा पार्ट कस्तो हुन्छ भने हामीहरू जस्तो मान्छे जुन एउटा कुनै उसमा काम गरेर त्यहाँ गएर अलि सेटल हुनलाई एकचोटि हुन थाल्यो भने ऊ फर्केर आउनु सक्दैन, किनभने उसले विविध त्यसमा त्यहीँ उसमा चाहिँ ऊ परिहाल्छ क्या, गन्जगोलमा परिसकेको हुन्छ, ऊ आउनै सक्दैन।
गन्जागोलमा परिसकेको हुन्छ।
दोस्रो भनेको अब वैदेशिक रोजगारको सिलसिलाहरूमा अब त्यसमा, तर अब त्यो जानै पर्ने बाध्यता छ यहाँ, किनभने हामीसँग कुनै यस्तो छैन कि जहाँ मान्छेलाई चाहिँ अड्काउन सकौँ भन्ने केही पनि छैन हामीसँग चाहिँ छ। यो पोलिसी चाहिँ गभर्मेन्टबाटै हुनुपर्छ कि उनीहरूलाई रोक्नको लागि। जस्तो हामी टुरिज्मकै कुरा गरिरहेको छौँ, हामी एकजना चाहिँ म बिचमा जोड्नु जोडेँ, एकजना चाहिँ गाइड प्लस भरिया जस्तो लगेर गएको थियौँ, किनभने त्यहाँ लुगा हजुरले जुन लगाउनु भयो त्यो माथिसम्म त्यो ध्वस्त, धुलै धुलो माटै माटो जे हो पोलिथिन हाल्ने, त्यसरी बोकेर यहाँ आउने, यहाँबाट धोइन्छ। त्यहाँ गएपछि चाहिँ छुट्टै नै लगाउनु पर्ने हुन्छ क्या, फेरि चेन्ज गरे गरे हुन्छ, न त त्यही धुलैमा हुन्छ। त्यो हिसाबले हामी चाहिँ गरे। अब त्यही रुटमा पनि अब भनौँ न गाइडहरू छ, तर सीमित मात्रा मान्छेहरूले चाहिँ पाएको छ के। त्यही ठाउँलाई अझ अलिकति प्रमोट गर्न सक्यो, अझ राम्रोसँग विदेशहरू धेरै आउनु, त्यति त्यति मान्छेले रोजगारी पाउँदै गर्ने हो कि त्यो ठाउँहरूमा होइन। अब त्यही त हाम्रो देशको विडम्बना अब यो, किनभने
जेनरली भनिने के भयो भने हाम्रो देशको विडम्बना यस्तै छ। यो हामीले जहिले पनि कुरा चिया पसलदेखि संसदसम्म चर्चा यही हुने भयो।
हो
तर ठ्याक्कै यो कुरामा तपाईँलाई कहीँ कतै लाग्छ कि यो कुरामा चाहिँ कमजोरी भयो, नेताहरूले यसरी करेक्सन गरेर जानुपर्छ या पोलिसी मेकरहरूले, अथवा किन पोलिसी मेकर मात्रै, आम जनताले पनि त प्रेसर क्रिएट गर्न सक्नु पर्थ्यो होला नि त।
एकदमै एकदमै।
यसो केही भयो भने बाटो बन्द गर्न सक्ने, यसो केही भयो भने चक्काजाम भन्न सक्ने, सटर डाउन गर्न सक्नेले अब यसरी जानुपर्छ भनेर केही प्रेसर क्रिएट गर्नु नपर्ने नसक्ने हो र भनेपछि कहाँनिर चुकिरहेछौँ क्या हामी?
नेपालमा दुईवटा कुरा मात्रै गरे पुग्छ जस्तो लाग्छ कि मलाई चाहिँ, एउटा हाइड्रो इलेक्ट्रिसिटी र एउटा टुरिज्म। त्यो बाहेक अब हामी यस्तो विशाल देशहरूको बिचमा बसेर इन्डस्ट्रियल यो त्यो त्यो सम्भव म चाहिँ देख्दैन है यत्रो। अब त्यो किनभने यस्तो अब जस्तै म त्यही फोक्सुन्डोबाट जो पानी निस्किरहेछ त्यो यस्तो वेगमा आउने पानी छ र यस्तो ल्यान्डस्केप यस्तो छ कि त्यो अटोमेटिक नै धेरै मिहिनेतै नगर्नुपर्ने। तर बन्द त अब लोकल हाइडहरू त्यसमा भइरहेछ होइन, फर्दर अझै होला। त्योबाट मात्रै इलेक्ट्रिक 10वटा 20वटा ठाउँबाट निकाल्न सकिन्छ एउटै नदीबाट के रे गरेर, एउटा त्यो कुरा भयो। दोस्रो भनेको चाहिँ टुरिज्म। टुरिज्ममा चाहिँ विशेष त सरकारले खासमा ध्यान पुर्याउनु पर्ने भनेको मान्छे हिँडिसकेपछि थाकिसकेपछि उसलाई चाहिँ रेस्ट गर्ने ठाउँ चाहिँ भेटियोस्, जहाँ चाहिँ बास र अब खानेकुराहरू चाहिँ एउटा व्यवस्थित हो ठाउँ ठाउँमा। र दोस्रो भनेको चाहिँ सहज पदमार्गहरू, पदमार्गमा चाहिँ गाडीले कहिले पनि मास्नु चाहिँ हुँदैन है, मेरो चाहिँ त्यो लाग्छ। किनभने त्यो रुटमा त्यो यदि हामीले फोक्सुन्डोमा गाडी पुगाइदियौँ भने जे सुन्दरता छ त्यो सकियो, त्यो हुँदै हुँदैन सकियो भनौँ न होइन। त्यही तरिकाले चाहिँ
अहिले पनि तपाईँ बाटोमा जाँदाखेरि कस्तो छ सरसफाइको स्थिति, खास गरी त्यो जुन नेचुरल चिज हो त्यो त सुरक्षित रहनु पर्यो, मान्छेको मासिन्छ नि।
हजुर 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 हजुर। त्यसले गर्दाखेरि चाहिँ माथि फोक्सुन्डोभित्र के गरेको छ निकुञ्जले भने एउटा राम्रो पार्ट भनेको पुलहरू छ ठाउँ ठाउँमा, लगभग लगभग 23वटा पुल पर्छ, कहिले यता जाने कहिले उता कहिले यता, त्यो हिसाबले छ। जो जम्मै काठको पुलहरू छ, उनी फलामको युज कहीँ पनि भएको छैन होइन। एक दुईवटा ठाउँ एकदमै हार्ड जहाँ लामो छ त्यहाँ झोलुङ्गे पुलहरू छ होइन। दोस्रो भनेको चाहिँ अब सरसफाइको हिसाबले कुरा गर्ने हो भने चाहिँ अलिकति हाम्रो त्यहाँ चाहिँ चेतनामूलक अवेरनेस चाहिँ पुगेको छैन कि प्लास्टिक जन्ने कुराहरू चाहिँ बाटोमा अब जता बनाउनु चाहिँ बनाएको छ है, राष्ट्रिय निकुञ्जले चाहिँ फोहोर यहाँ फाल्नुहोस् भन्ने हिसाबले बिच बिच बाटोहरूमा छ, त्यस्तो जलाउने पनि रहेछ उनीहरूले। तर हामीमा अवेरनेस अब भनौँ न भएन भने खाने अब त्यो फालिदिने, चाउचाउ खाइदिने प्लास्टिक फालिदिने, बोतल पानी पिए फालिदिने, त्यो चाहिँ गर्नु हुँदैन, किनभने नेचर हिसाबले चाहिँ प्लास्टिक चाहिँ गल्दैन भनौँ न सहजै, त्यसले चाहिँ भोलिको दिनमा चाहिँ प्रब्लम आउन सक्छ। अर्को भनेको सहजै यस्ता ट्रेल धेरै नै छन्, तिनीहरूलाई चाहिँ सहजता मात्रै, हिँड्नलाई सुगमता र बस्न खान मात्र व्यवस्था गर्ने भने मान्छेहरू टन्नै आउँछ, मान्छेहरू आउँछ आउँछ एकदमै। अब जस्तै अहिले मेरो दिमागमा छ यो हुम्लामा पर्छ लिमी भ्याली भन्ने हुन्छ, त्यहाँ पनि एकदम मेरो बकेट लिस्टमा छ क्या। त्यस्तो त्यस्तो ठाउँमा अलिकति इजी एक्सेस गराइदियो भने पर्यटकले नै नेपालमा पैसा फाल्यो भने पुगिहाल्छ।
जस्तो नेपालमा बसेर कुरा गर्दा चाहिँ तपाईँ जहाँ जानुभयो नि, जस्तो यही हामीले रुट अझ इन ब्रिफ गयौँ सर्टली, जस्तो फोक्सुन्डो चाहिँ ल तपाईँ जाने प्लान यदि सोच्दै हुनुहुन्छ भने या हामीलाई सुनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यसरी यसरी जान सकिन्छ, यसरी फर्किनुहुन्छ।
हजुर हजुर हजुर। त्यसमा एकदम सर्टकटमा भन्नुपर्दाखेरि अब बेस स्टेसन हाम्रो नेपालगञ्ज नै हुन्छ, किनभने सबै कुराले सहजता छ। एक दिनमा चाहिँ हामी दुनै डोल्पा पुग्छौँ, त्यहाँ दुईवटा अप्सन छ, एउटा गाडीबाट पनि जान सकियो र फ्लाइटबाट पनि सकियो। त्यसपछि हामीले चाहिँ 1.5देखि अब 2 दिनै भनौँ न, 2 दिन हिँड्यो भने चाहिँ हामी तेस्रो दिन चाहिँ फोक्सुन्डो पुग्छौँ, जहाँ चाहिँ बाटोघाटोमा चाहिँ बस्नलाई चाहिँ खानलाई सबै एकदमै राम्रो छ। त्यसपछि उता पनि होटेलहरू राम्रो राम्रो होटेलहरू छ, मजाले बस्दा हुन्छ। त्यसपछि एक दिन चाहिँ एक्सप्लोर गर्ने पुरै वरिपरि आफ्नो टाइम अनुसारले। तर म सबै जाने मान्छेलाई चाहिँ के भन्न चाहन्छु भने त्यहाँ पुगिसकेपछि त्यो फेरि फेरि चाहिँ घुम्नुहोस्, त्यहाँको चाहिँ सबै कुराहरू बुझ्नु, कल्चरको हिसाबले, अब त्यहाँको नेचरको हिसाबले सबै कुराहरू। र त्यसपछि फर्किँदाखेरि फेरि सेम नै रुट हो, फर्किँदाखेरि अलिकति फास्ट हुन्छ किनभने ओह्रालो पर्छ, प्रायः ओह्रालो पर्छ, जाँदा उकालो हो। र फर्केर दुनै आइसके झरिसकेपछि चाहिँ त्यसपछि चाहिँ फेरि अब बाई फ्लाइट बाई गर्दाखेरि चाहिँ कोही चाहिँ 6 दिनमा यहाँ झर्छ, नेपालगञ्ज आइपुग्छ। हामी चाहिँ एक दिन उतै बस्यौँ भनौँ, 2 नाइट बस्यौँ, 7 दिन नै अब पुग्यो। र अर्को म फोक्सुन्डो एउटा कुरा अर्को इन्ट्रेस्टिङ कुरा जोड्नु खोजेँ, फोक्सुन्डो जुन गाउँपालिका छ हिमचितुवाको लागि चाहिँ एकदमै फेमस हो। हामीले पनि ट्राई गरेका थियौँ, अब त्यो मान्छेको बेर किनभने सबैभन्दा लजालु जात हो त्यो, र ठ्याक्कै त्यही कलरमा हुन्छ जुन कलरको पहाडहरू हिमालहरू त्यहाँ भइरहन्छ त्यही कलरमा, त्यसले गर्दाखेरि चाहिँ भयौँ। यो नाउहरू चाहिँ हामीले टाढाबाट के त्यो चाहिँ जहाँ हामी चाहिँ त्यो भ्यू पोइन्टमा त्यसको अपोजिट पहाडमा चाहिँ अब त्यो बाइनाकुलरहरू अब दूरबिन थिएन कि हामीसँग त, त्यो भएर चाहिँ राम्रैसँग देखिन्थ्यो, त्यो चाहिँ प्रशस्तै पाउँदो रहेछ त्यो एरियामा चाहिँ।
भनेको नाउर देख्नुभयो
हजुर, टाढाबाट देखियो होइन, हामीले ठम्म्यायौँ, तर अब ऊ भएको भए अझ नजिकसँग हामी चाहिँ निहाल्न पाउँथ्यौँ कि अझ रमाइलो हुन्थ्यो। जुन यो थकान पछिको एकदमै मिहिनेत पछिको चाहिँ त्यहाँ पुगेपछि त्यो जो कुरा देखिन्छ, मसँग त्यो भिडियो मेरो एन्ट्री पोइन्टको भिडियो पनि मैले बनाएको छु कि एकदमै थाकिसकेपछि ठ्याक्कै त्यो देखिँदाखेरि ओहो भने त्यो एकदमै त्यो हरायो क्या, एकदमै एकदम म फ्रेस हो, म त ठिकठाक छु भन्ने टाइपको त्यो एउटा त्यो फिलिङहरू भनौँ न त्यो ठाको। दोस्रो कुरा भनेको बेस अब हामी चाहिँ अलिकति यो फोन नेटवर्क मान्छे कनेक्सनमा बस्नु गर्दा 2-3-4 दिन चाहिँ त्यो एउटा सर्कल बाहेक कसैको सम्पर्कमा आएनौँ क्या, त्यो चाहिँ एकदमै बेस्ट पार्ट थियो, जसले गर्दाखेरि मेरो अब कामको स्ट्रेसदेखि लिएर सबै कुराहरू।
एकदम तपाईँ पक्कै पनि त्यही चिजले तान्ने त हो नि।
हजुर, त्यही नै हो, त्यही नै हो।
मैले तपाईँसँग अर्को जान्न चाहेको विषय भनेको तपाईँ यहाँबाट रारा जानुभयो नि त, रारा पनि जानुभयो नि त।
हजुर हजुर, रारा पनि गयो।
रारा जसरी अहिले हामीले रुटको व्याख्या गऱ्यौँ फोक्सुन्डोको, राराको रुटको पनि तपाईँसँग व्याख्या चाहेँ।
हजुर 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 छ। रारा रुटमा चाहिँ जति सहज चाहिँ यो हस्पिटालिटीमा चाहिँ जुन फोक्सुन्डोमा छ त्यो रारामा चाहिँ छैन, किनभने अहिले पनि रारामा जाँदाखेरि निकुञ्जभित्र एउटा होटल छ, त्यो व्यवस्थित हिसाबले केही पनि छैन भनौँ न, आफूले चाहेको कुराहरू मजाले सुत्नु बस्नु छैन। अहिले बनेको होला निकुञ्जभन्दा बाहिरतिर।
तपाईँ कसरी जानुभएको थियो यहाँबाट जाँदाखेरि चाहिँ?
म चाहिँ मेरो धेरै पटक छ, फ्लाइटमा पनि छ 2 दिन, लास्ट चाहिँ गाडीलाई त्यो पनि एकदम उसमा गएको थिएँ, हिउँको बेलामा परेको थिएँ होइन, हिउँदको बेलामा चाहिँ।
लास्ट
र बिचमा चाहिँ जस्तो यो रुटमा छ त्यसमा बस्न खाने चाहिँ सहज छैन राराको रुटमा चाहिँ।
यताको समस्या भनेको हस्पिटालिटीको समस्या हो।
हजुर, राराको रुटमा चाहिँ हस्पिटालिटी अब नागमासम्म भन्छ जुम्ला छुट्टिने बाटो त्यहाँसम्म ठिकै हो, त्यसपछि चाहिँ अलि बिरलै। अब मैले भने नि हजुरको यो हस्पिटालिटीमा चाहिँ माथिको जो तिब्बतियन कल्चरलाई फलो गर्छ उनीहरूमा चाहिँ एकदम अवेरनेस छ, यतातिर चाहिँ अब अलिकति कम छ यो कुराहरूमा चाहिँ।
यहाँबाट अब तपाईँले जसरी लिमी भ्यालीको सोच्नुभयो नि, गएको यो फोक्सुन्डो रारा बाहेकको अरू कहीँ घुम्नुभयो यहाँबाट?
यसपछि यहीँबाट पोखरा यो फेरिफेरीमा चाहिँ यही नै हो मेरो होइन। अब जुम्ला अलरेडी भइ नै हाल्यो होइन, डोल्पा पनि फोक्सुन्डो भइसक्यो, मुगुको रारा पनि भइसक्यो भनौँ न, गइसक्यो। अब मेरो चाहिँ बाँकी रहेको भनेको हुम्ला। हुम्ला पनि आफैमा एकदमै सुन्दर ठाउँ, स्विजरल्यान्ड भन्छ क्या त्यसलाई पनि होइन।
तर अब त्यहाँ जाने चाहिँ इच्छा छ, अब कहिले जुर्छ हेर्दै हेर्दै गरौँ।
अनि बाहिर जस्तो पोखराको कुरा गर्नुभयो, अरू ठाउँ चाहिँ
अरू चाहिँ मार्दी, अब पोखरा एबिसी र त्यो भनेको पोखरा बेस भएर यहाँबाट फ्लाइट पोखरा, पोखराबाट चाहिँ एबिसी र मार्दी पनि गएर आयो। र त्यसपछि अबको डेस्टिनेसन आफ्नो चाहिँ मलाई चाहिँ एकदम भनेको एउटा छुटेको तिलिचो र एभरेस्ट बेस क्याम्प छ, एभरेस्ट बेस क्याम्प पनि गइन्छु होला अब बिचमा।
यसरी देश घुमिरहँदा विदेशतिर पनि फलान ठाउँ चाहिँ मलाई जान मन छ भनेको चाहिँ छ कोही है?
छैन, मलाई इन्ट्रेस्ट नै छैन, इन्ट्रेस्टै छैन।
जहाँ जहाँ कहाँ कहाँ पुग्नुभयो बाहिर चाहिँ?
म बाहिर चाहिँ थाइल्यान्ड गएँ, सिङ्गापुर, मलेसिया, अनि त्यसपछि चाहिँ हाम्रो अब छिमेकी राष्ट्र भइ नै हाल्यो, यति नै छ।
भनेको बाहिरको र यहाँको फरक, तपाईँ उहाँ चाहिँ मानव निर्मित चिजमै मान्छे बढी रमाइरहेछ, यहाँ चाहिँ प्राकृतिक भयो,
हजुर हजुर हजुर, त्यही नै एक्ज्याक्टली। अब हामीलाई के लागिरहेछ, मानव निर्मित के अरे निर्मित कुराहरू हामीले देखेका छैनौँ, त्यहीले हामीले त्यसले फलोअप गरिरहेको छ, त्यतातिर आकर्षित गरिरहेको छ।
त्यता चाहिँ आकर्षित भयो।
उता एक्सट्रिम भएर मलाई शान्ति कसरी पाउँछ भनेर एकान्तमा आइरहेको छ मान्छे, के मान्छेलाई कतैबाट पनि सुख चाहिँ छैन।
ओके, अब नेपालगन्जमा छौँ हामी अहिले।
हजुर
तपाईँ हामीहरूमा यो हामी चिया गफ कहाँ गरिरहेछौँ भने सिद्धार्थ होटलमा।
हजुर
हस्पिटालिटीको लागि भनेर यो क्षेत्रमा निकै ठुलो लगानी यहाँ भएको छ।
हजुर हो
त नेपालगञ्ज रुट हुँदै हामी यो नेपालगञ्जले गर्नुपर्ने के होला? एउटा तपाईँ किन तपाईँलाई यो कुरा किन सोधेको भने तपाईँ जसरी घुम्न रुचाउनुहुन्छ नि त, यो चिज पक्कै अरू घुम्न रुचाउनेले पनि त त्यही खोज्दो होला नि त।
हजुर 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 त्यही नै हो।
भने नेपालगञ्जले या यो हस्पिटालिटी बिजनेसवालाहरूले या नीति निर्माता तहबाट यो कुरा भयो भने यो पश्चिम नेपालको पर्यटकीय क्षेत्र, प्राकृतिक पर्यटनको जुन क्षेत्र छ त्यो क्षेत्र चाहिँ फस्टाउन सक्ला भन्ने लाग्छ। एउटा सुझाव त हो नि त।
हजुर, ए मलाई चाहिँ यस्तो लाग्छ सर, एउटा त अलरेडी हाम्रो नेपालमा चाहिँ अब यो हस्पिटालिटी क्षेत्रमा चाहिँ एकदम अगाडि नै छ होइन, होटेलहरू सबै अब चाहे जस्तो नै सबै कुराहरू राम्रो छ। अर्को भनेको चाहिँ हामीले चाहिँ ठाउँलाई चिनाउनु, जस्तो यहाँबाट लास्ट एउटा अब नाम सुनिन्छ गएको छैन, अपी हिमाल बेस क्याम्प भन्ने छ अहिले दार्चुलामा, त्यहाँ पनि जाने मान्छेको फलो बढ्दैछ बिस्तारै। अब त्यहाँ एउटा गइदिएर कस्तो रुट छ के छ अलिकति त्यसलाई चाहिँ मार्केटमा मतलब पब्लिकमा ल्याउनु पऱ्यो कि मान्छेलाई अनि अनि जाउँ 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 लाग्ने हो। यो एउटा यो कुराको चाहिँ कमी छ, किनभने यसलाई यदि हामी एबिसीसँग तुलना गर्ने हो भने एबिसीमा मोस्ट अफ the 80% भनेको विदेशी पर्यटक हुन्छ। उनीहरू रोजाइमा त्यो किन पर्छ भने सहज छ कि एक्सेस चाहिँ, जस्तो काठमाडौँबाट पोखरा आयो, पोखराबाट उनीहरू चाहिँ एउटा ठाउँमा गए, त्यसपछि त्यो व्यवस्थित ट्रेल बनाइदिएको छ हिँड्नलाई, सबै बस्न खान। अब यो सुदूरपश्चिममा पनि त्यो छैन र हामी अहिले जुन फोक्सुन्डोको कुरा गऱ्यौँ, बल्ल बल्ल यो चाहिँ अलिकति जुर्मुराउँदैछ र त्यो कुराको कमी छ कि स्थानीय जो अब लोकल गभर्मेन्टहरू छन् उनीहरूले चाहिँ यो कुरालाई चाहिँ प्रमोट गरिदिनुपर्छ क्या, हाम्रो ठाउँमा आउनुहोस् अथवा हामीले चाहिँ बाटो। त्यसपछि अर्को भनेको सुरक्षा पनि चाहिन्छ कि, जस्तो सोलो ट्राभलहरू हुन्छ बाहिर चाहिँ, अब हाम्रोमा पनि हुन्छ सोलो मान्छे पनि हुन्छ, इभन कि अब मेल फिमेल भन्ने नै हुँदैन नि, उनीहरूलाई चाहिँ सुरक्षा चाहिँ एउटा महसुस हुनु पऱ्यो र त्यहाँको जो पब्लिक जुन ठाउँमा जाने त्यो मान्छेसँग डर हुनु भएन कि हो। त्यो हिसाबले हाम्रो स्थानीय जो गभर्मेन्ट छ उहाँहरूले नै प्रमोट गर्नु, किनभने नेपालगञ्जले यहाँ बसेर यहाँबाट फोक्सुन्डोको पिक्चर त देखाउँछ, यहाँ जानु त पर्छ भन्छ, तर गर्नुपर्ने जस्तो हामी अहिले सिद्धार्थ भ्यूमा बसेर कुरा गरिरहेको, सिद्धार्थ भ्यूले बिचमा खाने व्यवस्था सबै ठाउँमा उसले पुर्याउन सक्दैन कि, र उसले चाहिँ त्यहाँको मान्छेसँग गएर है तपाईँले यो यो कुरा चाहिन्छ बिचमा चाहिँ यसरी मिलाउनुहोस् भन्ने हिसाबले चाहिँ गर्नुपर्छ। र अब पहाडतिर मलाई जहाँसम्म लागेको गभर्मेन्टको त्यति इन्भल्भमेन्ट यो कुराहरूमा चाहिँ भेटाएन, पर्सनली व्यापारीहरू नै आफू नै अग्रसर भएर मात्रै गरेको छ कि प्राइभेट सेक्टरले नै
नागरिक अग्रसर हुँदाखेरि त हुने रहेछ नि त।
हुने रहेछ एकदमै मजाले।
मैले अघि कुरा गर्दा गर्दै तपाईँको यो अलिकति इस्यु डाइभर्ट भयो। मैले के भनिरहेको थिएँ भने मान्छे आफ्ना व्यक्तिगत मुद्दा या समुदायका ससाना मुद्दाहरूमा चाहिँ ठुला ठुला आन्दोलन गर्छन् या राजनीतिक परिवर्तनको लागि भनेर ठुला ठुला आन्दोलन, तर मुलुकको आर्थिक परिवर्तन गर्ने कुरा, मुलुकमा भइरहेका अहिले व्यथितिहरूलाई निर्मूल गर्ने कुरामा यो कहाँनिर लिङ्क गर्नु खोज्यो भने तपाईँ जस्ता युवाहरू, तपाईँ हामी जस्ता युवाहरू चाहिँ के भने विदेशतिर बढी आकर्षित हुने, आफ्नो स्वदेशमा सम्भावनाहरू नखोज्ने, नदेख्ने, बाहिरै लोभिने, पलायन हुने क्रम बढ्दै जाँदाखेरि चाहिँ त्यतातिर के त्यो प्रेसर क्रिएट गर्ने सवालमा पनि त कम्तीमा पोलिसी मेकरहरूलाई अनि यो गर, यो गर्नुपर्छ भनेर गर्ने कुरामा हामी नेताहरूलाई मात्रै दोष दिएर उम्केला। अघि तपाईँले भन्नुभयो नि त, यो पहाडतिर त आखिर निजी क्षेत्रबाटै काम बढी भएर रहेछ नि त।
हजुर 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 हो हो, एकदमै ठिक हो त्यो। अब निजी क्षेत्रको इन्भल्भमेन्ट चाहिँ हुनु नै पर्छ। त्यो बाहेक पनि कस्तो भने म त्यहाँ जानुभन्दा अगाडि अलिकति कस्तो भने हामीले के सिकेर आयौँ भन्ने कुरा भयो के। हिजोको दिनमा मेरो स्कुलिङ नै कस्तो भयो भने चाहिँ केही हुने बित्तिकै चाहिँ कलेजबाट के सिकेर यो आन्दोलन गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो अरू म प्रोडक्टिभिटी पनि प्रोडक्टिभ बन्नुपर्छ अथवा स्किल सिक्नुपर्छ भन्नेतिर लागेन कि त्योतिर सिकायो कि हामीलाई चाहिँ स्कुलिङ नै गलत भयो। अब बिस्तारै तर अहिलेको युवाहरू यतिको हामीहरूकै एजको भनौँ न, हजुरहरू पनि बिस्तारै त्यो ट्रेन्डलाई हामी फलो गरिरहेको छैनौँ कि चेन्ज चाहिँ हुँदैछ कि चेन्ज नभएको चाहिँ होइन। र अबको जो हाम्रो बच्चाहरू छ उनीहरूलाई चाहिँ स्कुलबाट लेभलबाट नै भनौँ न सबै कुराहरू यो जो बन्द गर्नुपर्छ, सानसानो कुरा केही गर्नुहुन्न, कसैको मुख मात्रै ताक्नुपर्छ भन्ने त्यो चाहिँ सायद मलाई लाग्छ अब कमी चाहिँ हुँदै गर्छ कि बिस्तारै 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 हामी चाहिँ गइरहेछौँ। अब यसमा चाहिँ एकदमै धेरै योगदान हजुर जस्तो पत्रकारहरू, सञ्चार क्षेत्रहरू होइन, जस्तो हाम्रो दूरसञ्चार कम्पनीहरू, इन्टरनेटको सबै ठाउँमा सहज एक्सेस भएपछि मात्रै यी कुराहरू बाहिर आइरहेछ भनौँ न। र अब चेन्ज हुनलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। र गभर्मेन्टले एउटा ठाउँमा अब स्टिल अहिले पनि हेर्ने हो भने सेन्ट्रलाइज गभर्मेन्टकै फिल हुन्छ नि त लोकल भन्यो भने, किनभने त्यो ठाउँमा पुग्नुपर्ने कुरा अथवा हुनुपर्ने फेसिलिटी दिनुपर्ने कुरा त्यो दिन सकेको छैन। जस्तो विदेशबाट पर्यटनबाट पैसा त उठाउँछ तर उनीहरूलाई त्यो लेभलको फेसिलिटी दिएको छ त छैन। त्यो हुने बित्तिकै मैले हजुरलाई देखेको मेरो थट दुईवटा कुरा, पर्यटन र हाइड्रो इलेक्ट्रिसिटी नै नेपाललाई चेन्ज गर्ने ऊ हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि अटोमेटिक रोजगारी अटोमेटिक नै त्यो त सिर्जना भइ नै हाल्छ नि।
मुख्य कुरा रोजगारी जस्तो भनौँ टेलिकमकै क्षेत्रमा भनौँ न, जस्तो अब हिजो एनटिसीका भरमा मात्रै छँदाखेरि के थियो,
हजुर हो हो
एनसेल भित्रिएपछिका कुराहरू त हरेक क्षेत्र डेभलपमेन्टमा अगाडि बढ्यो नि त दूरसञ्चारमा त अहिले।
हजुर हो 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 हो
फेरि धेरै कुरा छन् तपाईँसँग गर्नुपर्ने, यति विषयहरू छन्। हामी कस्तो भने तपाईँका अनुभवहरूलाई कुनै न कुनै रूपमा स्टोरी टेलिङ थ्रु पब्लिकली जाँदाखेरि के हुन्छ भने धेरै कुराहरू आइडिया रेज हुन्छ।
हजुर
हामी प्रत्येकमा आफैमा एउटा एउटा अनुभवको स्रोत त हो नि त।
हजुर हो
त यी चिजहरू गर्नुपर्छ, बोल्नुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ र एक हिसाबले भन्ने हो भने यस्ता मोमेन्टहरू हिस्टोरिकल ढङ्गले डकुमेन्टेसन पनि गर्नुपर्छ भन्ने हो।
हजुर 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 हजुर
बडा मिठो ढङ्गले कुरा गर्नुभयो। फेरि तमाम इस्युहरूमा हामी फेरि पनि बस्छौँ, गफ गर्छौँ। एउटा प्रयास के हो भने अब अघि तपाईँले भन्नुभयो नि त, मिडियाले त एउटा मिडियम न हो, तपाईँका कुरालाई पब्लिकली पुर्याइदिने हो भने ती कुराहरू भोलिका दिनमा पनि तपाईँलाई लाग्यो ए झलकजी यस्तो छ यार, ल बसौँ न गफ गरौँ भन्यो भने फेरि पनि सकिन्छ।
हजुर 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 एकदम
यो अब ट्रेडिसनल फ्रेमबाट मिडिया पनि बाहिर आइसकेको छ, त्यस कारणले भोलिका दिनमा फेरि बसौँला।
हजुर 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 हजुर।
अहिलेलाई टुङ्ग्यौँ कि केही छ भने भन्नुहोस्, मजाले गफ गर्न सकिन्छ।
होइन सर, एकदमै हजुर, हजुरसँग चाहिँ जो अब यो टाइम भयो एकदमै मैले मेरो कुराहरू चाहिँ यात्राको कुराहरू चाहिँ सेयर गर्नु पाउँदा यही कुराहरू कसैले काम लाग्न सक्छ होइन, र भोलिको दिनमा जाने यसरी यसरी नै हो कि प्रमोट गर्ने कुनै कुराहरूलाई यो एकदम यसमा हजुरले अग्रसरता एउटा देखाउनु भयो, एकदम मलाई खुसी लागेको छ। र फेरि पनि हामी चाहिँ त्यस्तो कुराहरूमा फेरि हामी त्यो म फेरि हुन्छ, मलाई एकदमै त्यो लगभग लगभग दिमागमा लागिसकेको कुरा हो, सोचेपछि फेरि जानुपर्छ, त्यो चाहिँ हो।
फेरि अब लिमी भ्याली जान्छु भन्दै हुनुहुन्छ, फेरि त्यसमा चर्चा गर्न सकिने भयो नि त होइन? भनेपछि अरू केही त्यसमा थप्नुपर्ने केही छैन।
अब यसमा खासै थप्नुपर्ने केही पनि छैन, तर म के चाहन्छु भने हाम्रो देशका युवाहरू जो अलिकति भनौँ न घुम्न चाहनुहुन्छ यहाँबाट थाइल्यान्ड अथवा बाहिर, ठिक होला उहाँहरू, तर हाम्रो देशमा भएको बाहिर गएर 50,000 फाल्नुहुन्छ, बाहिरको 50,000 यहाँ माथि फालिदिउँ, हाम्रै देशमा त्यो पैसा युटिलाइज हुन्छ, दुई चारजना मान्छेले रोजगारी पाउँछ होइन, राम्रो हुन्छ, त्यो ठाउँ डेभलप हुन्छ होइन। हाम्रै नेपालको लागि चाहिँ सकभर चाहिँ आफ्नै देशलाई निहालौँ भन्छु कि म चाहिँ पहिला।
त्यसमा पनि मानव त्यो सँगसँगै भनौँ न मानव निर्मित तपाईँलाई आकर्षित गर्न क्रिएट गरे एउटा त्यो त त्यो एक हिसाबले पनि झाँसा हो, त्यो भ्रम हो नि त।
कहाँ छ एकदमै भ्रम हो, नेचुरल हो।
तर यो त नेचुरल थियो भने हो। यही यो चिज पनि वास्तवमा तपाईँहरू जस्ता यात्रुहरूले चाहिँ
अब हजुर यो यही तालको पनि मैले कतै विकिपिडियामा पढेको थिएँ होइन, लगभग लगभग यो तालको हेर्ने भने 20,000 वर्ष पहिलाको भन्छ क्या। अब त्यो कहाँ हो 20,000 वर्ष पहिला?
ल भन्नुहोस् त,
अब त्यतिखेर सोध्ने भने मान्छेको अस्तित्व के थियो होला, माथि मान्छे कसरी बस्थ्यो होला, आजैभन्दा 50 वर्ष अगाडि त्यो माथिको मान्छे कसरी बाँच्थ्यो होला जस्तो लाग्छ मलाई।
अनि ल भन्नुहोस्,
अब त्यस्तो भौगोलिक अवस्थाहरूमा पनि होइन, यो अद्भुत छ क्या यो कुरा।
अद्भुत छ। यी अद्भुत चिजहरू तपाईँसँग फेरि पनि कुनै बेला अरू अद्भुत खोजीमा लाग्नुहोस्।
हजुर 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 ल एकदमै एकदमै एकदम एकदम एकदम
शुभकामना छ तपाईँको नेक्स्ट यात्राका लागि पनि शुभकामना छ। यो कुराहरू मनोजजी र मेरो बिचको छलफल एउटा खालको चिया गफ, कफी गफलाई तपाईँहरूमाझ पुर्याउने शैलेन्द्र, यसको डिजाइनर हाम्रो विष्णु कँडेल र साक्षी चन्द्रलाई त बिर्सनै सबैलाई चाहिँ यो बसाइमा धन्यवाद दिँदै छुट्टी भयो नि त।
हजुर चन्द्र कँडेल। ए धन्यवाद हजुर, हस् हस् हुन्छ हस् sir, thank you thank you.
Thank you, thank you very.